नेकपा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले 2 वर्ष पूरा गरेको छ। सरकारले आफ्नो 2 वर्ष सफल भएको दावी गर्दै आएको छ। विभिन्न सूचकाङ्कलाई आधार मान्दै सरकारले आर्थिक रूपमा पनि सफलता उन्मुख रहेको बताएको छ। सरकारको यो 2 वर्षमा यति होल्डिङ्स, वाइटबडी, एमसीसी, बालुवाटार जग्गा प्रकरण जस्ता काण्ड निकै चर्चामा रहे। तर प्रतिपक्षी दल र समीक्षकले सरकार असफल भएको आरोप लगाएका छन्। उनीहरूको तर्कमा जनताको दैनिकीमा परेका प्रभावलाई आधार बनाइएको छ। भ्रष्टाचार र सुशासनमा सरकार निकै आलोचित बनेको छ। महँगी निकै बढेको छ। बजेट खर्च हुन मुस्किल रहेको देखिन्छ। के सरकारको दावी सही छ वा प्रतिपक्षको आरोप सही? प्रश्न उठ्न थालेको छ। टु the पोइन्टको आजको श्रृङ्खलामा प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल बहसमा सहभागी हुनुहुन्छ। विक्रम सम्वत 2019 सालमा नुवाकोटको विदुरमा विष्णु रिमालको जन्म भएको थियो। व्यवस्थापनमा स्नातक गर्नुभएका रिमाल 2046मा ट्रेड युनियन जिफन्ड स्थापना हुँदा संस्थापक महासचिव हुनुभयो। त्यसपछि जिफन्डकै अध्यक्ष 2 पटकसम्म बन्नुभयो। विक्रम सम्वत 2035 सालदेखि राजनीतिमा सक्रिय रिमाल अहिले दोस्रो पटक प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख सल्लाहकार हुनुहुन्छ। सरकारको 2 वर्ष सफल कि असफल भन्ने पोइन्टमा अब सुरु हुन्छ राजु थापासँग विशेष बहस to the point.
To the point सुरु गर्छु। तपाईँ प्रधानमन्त्रीको मुख्य सल्लाहकार हुनुहुन्छ। प्रधानमन्त्रीको कार्यकाल 2 वर्ष अवधि बितेको छ अस्ति 3 गतेबाट, र यही पेरिफेरीमा प्रधानमन्त्रीले मलाई हटाउने षड्यन्त्र भएको छ भनेर एउटा बोलेको बाहिर समाचारमा आयो। त्यो सत्य हो? त्यो हटाउने षड्यन्त्र कतै भएको भन्ने तपाईँलाई पनि फिल हो आज?
सरकारको कोही ब्रान्ड नेमबाट अलि असहमत होलान्, कोही सरकारको कामबाट होलान्, कोही चाहिँ अब विभिन्न किसिमको चाहिँ अब जस्तो भन्नुहोस् अहिले चाहिँ भ्रष्ट आग्रह इत्यादि इत्यादिमा उनीहरू चाहिँ षड्यन्त्रमा छन्।
आग्रह पूर्वाग्रह जे छ तिनीहरू
यो चाहिँ यो चलि नै रहेछ। प्रधानमन्त्री मनमा त के हेक्का राख्नु भएको थियो भने नि, अविश्वासको प्रस्तावै ल्याउने त कसले, विपक्षी दलले ल्याउने त हो भने आफ्नो दलले त ल्याउँदैन। विपक्षी दलसित त अविश्वास प्रस्ताव ल्याउने सङ्ख्या पनि छैन नि, त्यो त हेक्का राखेरै बोल्नु भएको नि प्रधानमन्त्रीले। तर त्यसलाई चाहिँ न्युज चाहिँ कस्तो अघिल्लो दिन चाहिँ अब मेच्युरिटी भयो है अविश्वास प्रस्ताव ल्याउने भन्ने जस्तो न्युज आउने, भोलिपल्ट चाहिँ अगाडि र पछाडिको प्रसङ्ग काटेर फेरि न्युज आउँदाखेरि चाहिँ कन्फ्युजन आएको।
प्रधानमन्त्रीले त्यसो भन्नुको पछाडि कारण आफ्नै साथीहरूबाट मलाई खतरा छ भन्न कतै सङ्केत गर्न खोज्नु भएको भन्ने
प्रधानमन्त्रीले राख्नुभएको प्लेन स्टेटमेन्ट हो, झापामा जे राख्नुभयो, सरकार बन्नु अगाडि पछाडि भित्र बाहिर विभिन्न तहबाट आग्रह पूर्वाग्रह भएका, आकाङ्क्षा अनाकाङ्क्षा भएका मान्छेहरूबाट चलखेल हुने र अप्ठ्यारो हुने भइरहेको छ। यसले चिर्दै अगाडि बढिरहेको छ। सिम्पल उहाँको।
षड्यन्त्र त सरकारले कृष्णबहादुर महरालाई गर्यो र राजनीतिक रूपमा उहाँलाई अप्ठ्यारो पार्यो भन्ने पनि हिजोबाट त फेरि त्यो प्रसङ्ग पनि आएको छ। त्यो सरकारले षड्यन्त्र गरे हो उहाँको विरुद्धमा,
अब यो चाहिँ नैतिकतासँग सम्बन्धित कुरो हो। तपाईँ हामी सबैले एउटा न्युज पढ्यौँ केही महिना अगाडि, एकजना महिलाले बात लगाउनु भयो, शब्द त्यही प्रयोग गर्दा ठिक होला, होइन भने फेरि कानुनी कुरा नमिल्ला, कानुनी उसमा गयो। त्यो महिलालाई कसले प्रयोग गर्यो? त्यसो भए तत्कालीन सभामुखलाई बदनाम गर्नलाई त्यो महिला प्रयोग भएर उहाँ बदनाम भएर उहाँको सभामुख पद पनि हिँड्नुपर्ने र चाहिँ न्यायिक निरूपणको लागि जेलमै बस्नुपर्ने स्थिति भएको भए त्यो महिला फेरि किन स्टेटमेन्ट फिर्ता लिन जानुभयो? कसले उहाँलाई त्यो भन्न लगायो? अनि कसले त्यो स्टेटमेन्ट फिर्ता लिन लगायो? त्यो चाहिँ अलिकति जाँचबुझको विषय हुन जाला जस्तो लाग्छ।
तर तत्काल नै उसले होइन भनेर प्रतिवाद गरिराखेको परिस्थितिमा सरकारले त्यति चाँडै अझ
त्यहाँभन्दा बढी त के रह्यो त? यो त सरकारको काम भएन नि, यो त सरकारको कुरा भएन नि त।
जाहेरी लिने सन्दर्भमा चाहिँ तपाईँ प्रहरीले नै भने पनि सरकार त आखिर कुरा आइहाल्छ।
होइन, कुरो त के हो भने नि, मिडियामा तपाईँ हामी त मिडियाकै कुरा सुनेर त बोलिरहेको छौँ। हामी त त्यहाँ घटनाका चाहिँ प्रत्यक्ष चस्मादै गवाह त होइनौँ। हाम्रो त्यसमा आग्रह पूर्वाग्रह लिनु पनि छैन।
छैन,
मैले त अझ मिल्दै मिल्दै मेरो पार्टीको नेता नै हुनुहुन्छ उहाँ, होइन? त्यस कारणले गर्दा मैले किन टिप्पणी गरेर आउनु र राम्रो होस्।
त्यहाँ षड्यन्त्र भएको छैन भन्ने
अहिले मलाई थाहा छैन षड्यन्त्र भए नभए उहाँहरूले जान्ने कुरा हो, म यसो किन प्रवेश गरेर आउन नचाहिँदो कुरामा। मिडियामा भइसक्यो सुने हो तपाईँहरू, होइन?
सरकारले गर्यो भन्ने पछिल्लो चरणमा त हिजो छाडी अस्ति मात्रै त्योसँग त्यही घटनासँग सम्बन्धित महिलाले के भन्नुभयो भने सरकारले षड्यन्त्र गरेर फसाएको भनेर।
यसो नि त्यसो उहाँले जवाफ दिनुपर्छ कि उहाँले त्यो उहाँको त रेकर्ड छ त, तपाईँ हामीले सुने होइन र मिडियामा भिडियो सुने होइन, तपाईँ हामीले आवाज सुने हो नि त, मिडियामै आयो, त्यो त हामीले बनाइदिए होइन नि त, उहाँले बनायो, किन बोल्नुभयो उहाँले?
ठिक छ।
त्यहाँ त म
अब त्यसको पछाडिको अर्को एउटा पाटो पनि के छ भने कृष्णबहादुर महरालाई फसाउनु पर्नाको कारण चाहिँ एमसिसी भन्ने एउटा प्रोजेक्ट पास गर्नु थियो, उहाँले त्यसमा अडबाङ्गो पारा देखाइरहनु भएको थियो अनि यो षड्यन्त्रबाट फसाएर उहाँलाई आउट गरिदिएपछि
अनि एमसिसी र यसको के सम्बन्ध छ मैले नबुझेको कुरा नि।
सभामुखले उहाँ त्यो प्रस्ताव लाने अप्ठ्यारो मान्नुभयो भयो भन्ने आधारमा
अनि अहिलेको सभामुखले नलानु होला नि त, त्यसो छ भने त एउटै पार्टीबाट आएको हो हामी सबै होइन। यदि त्यही कुरा हो भने यसलाई सिधा प्लेन जवाफ देऊ न, प्लेन जवाफ देऊ न होइन।
व्यक्तिगत ठिक हो, ठिक हो।
एमसिसी यदि हामीलाई ठिक लागिरहेको छैन भने त यो जात्रा गर्नुपर्छ र एक महिनाको नोटिस दिएर चाहिँदैन तेरो पैसा भन्ने भइहाल्यो नि अमेरिकनलाई, कति ठुलो कुरा भयो र। तँलाई म 56 अर्ब पैसा दिन्छु भने अमेरिकन भनिरहेछ, तेरो देश विकास गर म 56 अर्ब दिन्छु भनिरहेछ।
महराजीले पनि अहिले छुटिसकेपछि उहाँले जे खालको गेस्चर दिनुभयो र भन्नुभयो के भने षड्यन्त्र म बिस्तारै बिस्तारै पर्दाफास गर्दै जान्छु भन्नुभएको छ उहाँले, होइन?
वेट गरौँ त्यसको लागि, त्यसो भए, किनभने नबुझेको कुरा बोल्न मिलेन मैले त यसमा।
ठिक छ। तर उहाँका सहयोगीहरू निकटहरूले बारम्बार के भनिरहेका छन् भने यो राष्ट्रवादको पक्षमा, राष्ट्रलाई जोगाउने पक्षमा लागेको हुनाले यो चाहिँ विदेशी विस्तारवादीहरू, साम्राज्यवादीहरूले गरेको षड्यन्त्र हो, एमसिसीलाई पास गर्ने षड्यन्त्र हो, उहाँका निकटस्थहरूले भनिराखेका छन्।
होइन एउटा कुरा यसमा होइन, सिम्पल एउटा कुरा गरौँ राजुजी, तपाईँहरू म के कुरा गरौँ आज छलफलमा भने नि, एमसिसी भन्ने पैसा राष्ट्रवाद अराष्ट्रवादको कुरा होइन।
यसमा कुनै दम छैन।
हामीसित जम्मा दुईवटा चोइस छ, लामो कुरै छैन नि यसमा।
या त तिमी ल्याऊ या त देऊ, छोडिदेऊ।
अमेरिकी सरकारले तँलाई 56 लाख दिन्छु भन्यो, उसले दुईवटा शर्त राख्यो भनौँ, म धेरैमा जानु।
सपना
एउटा शर्त, मैले पैसा दिएपछि तैँले 5 वर्षमा यो काम टुङ्ग्याउनुपर्छ, काम चाहिँ तैँले भने गर, मेरो काम होइन, तँलाई के विकास गर्नुपर्छ गर, त्यस बापत तैँले चाहिँ कोल्याटरल जस्तो के धरोडी जस्तो तेरो पनि 14 अर्ब जति हाल्नुपर्छ, तेरै अफिस बनाउनुपर्छ, यहाँ अफिस तैँले मान्छे छान्ने हो, तेरै अर्थ सचिवको नेतृत्वमा त्यो अफिस बन्छ। अनि तर त्यसले गरेको काम चाहिँ 5 वर्षमा चाहिँ टुङ्गिनुपर्छ है, 5 वर्षमा टुङ्गेपछि पैसा फिर्ता लान्छु, अमेरिकीको शर्त त्यो हो। त्यो शर्त हामीलाई मन्जुर छ, ल्याए भइहाल्यो। होइन हामीले विकास सिकास चाहिएको छैन, तेरो पैसा चाहिँदैन, नल्याए भइगयो भने यसमा लामो कुरै छैन त, किन बहस गर्नु पऱ्यो यसमा त, सिम्पल कुरा हो कि यो त।
ठिक हो। तर तपाईँहरूले त यो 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 पास हुन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? अब पास गर्नुपर्छ?
म त अब यो पास नगर्नुपर्ने कारणै देख्ने त आइपुगेका छौँ हामी
तपाईँकै पार्टीका नेता इभेन झलनाथ खनाल, इभेन भीम रावल समेत र तपाईँकै पार्टीका सबैभन्दा बढ्ता विज्ञ भनेर चिनिएका विज्ञहरू समेतले सबैभन्दा बढ्ता विवाद गर्नुभएको छ र यो राष्ट्रघात हो। त्यो मात्रै होइन, यसले राष्ट्रियता नै सङ्कटमा पार्छ, यसले राष्ट्र डुबाउँछ, यो भयो भने जे पनि हुनसक्छ भनेर जे न्यारेटिभ्सहरू क्रिएट भइराखेको छ यसमा तपाईँ सहमत हुनुहुन्न?
यसमा त। होइन, त्यो नेरेटिभ के के क्रिएट भएको छ चाहिँ अब अलि शब्द शब्द जाउँला, दुई तिनवटा कुरा म पोइन्ट ब्ल्याङ्क भन्छु नि त तपाईँसित। पहिलो कुरा, अमेरिकी सेना आउँछ भन्ने कुरा तारमा झुन्डेर अमेरिकी सेना आउँदैन, यसमा स्पष्ट हुनु पऱ्यो, सबै जनता क्लियर भयो कि मेरो पार्टीको, अरू पार्टीका, बिना पार्टीका, पार्टीमा लागेको, पार्टीमा नलागेको, पार्टीका समर्थक, पार्टीका विरोधी सबै के क्लियर हुनु पऱ्यो। तारमा झुन्डेर अमेरिकी सेना आउनेवाला छैन, यो तारमा झुन्ड्याएर अमेरिकी सेना ल्याउनलाई गरेको होइन, पहिलो कुरा। दोस्रो विषय, हामीले चाहिँ अन्तर्देशीय ट्रान्समिसन लाइन हामीलाई चाहिएको हाम्रो बिजुली बेच्नको लागि, बिजुली बेच्नै छैन भन्ने एउटा कुरा छ भने त्यो उपयोगी भइहाल्यो। तेस्रो कुरा, हामीलाई बाटो फराकिलो बनाउनु परेको छ, 300 किलोमिटर बाटोको कुरा यसको कुरा हो, जम्मा जम्मी यति मात्रै हो।
सरकारले यो सन्धि अथवा यो सम्झौता स्वीकार गरेर अथवा त्यो अनुदान स्वीकार गरेर राष्ट्रियता पनि सत्यानाश पार्यो, अनि त्यसपछि राष्ट्रघात गर्यो, अनि यिनीहरू सबै बेचिएका जे जे न्यारेटिभहरू तयार गरियो नि, यो बेकार लफाजी मात्रै हो भनेर विष्णु रिमालजी भन्दै हुनुहुन्छ।
सिम्पल, यसमा एउटा सिम्पल कुरा भनौँ नि त, यो वाहियात कुरा हो।
यो चाहिँ
म नेकपाको स्थायी समितिको सदस्य पनि भएको नाताले र प्रधानमन्त्रीको मुख्य सल्लाहकार विष्णु रिमाल के भन्दैछु भने यो फाल्तु कुरा हो र होइन नि त।
प्रधानमन्त्री डिफेन्सिभ बढी भएको भन्ने कुरा यो 2 वर्षको बिचमा उहाँले सधैँ मिडियालाई अलिकति धारे हात लगाएको भन्ने मिडियाले फिल गरेको छ। र यो बिचमा उहाँले बारम्बार आएका कुराहरूमा केही दिन 2-3 दिन अगाडि मात्रै अलि अगाडि उहाँले बालुवाटारमा पत्रकारहरू समेत भएकोमा बाँसुरी बजाउनु भयो, समकक्षी पूर्व प्रधानमन्त्रीहरूलाई सारङ्गी रेट्न लगाउनु भयो, त्यो फोटो बाहिर आयो, त्यसको पक्ष र विपक्षमा क्रिया प्रतिक्रिया हुनु स्वाभाविकै थियो। त्यसलाई लिएर हिजो अस्ति मात्रै उहाँले के भन्नुभयो, विकासको फोटो टाँस्दैनन्, बाँसुरी बजाएको टाँस्छन् खालि केही केही मिडियाहरू भनेर उहाँले भनिराख्नु भएको थियो। तपाईँहरू सबैले छाप्न हुने, मिडियाले छाप्न नहुने थाहा छ।
त्यो होइन त्यसको सन्दर्भ त थाहा छ नि तपाईँलाई होइन, त्यो सन्दर्भ थाहा छ नि त। बाँसुरी बजाएको फोटो छापेकोमा आपत्ति हो र? फोटोको त कहाँ प्रयोग गर्ने भन्ने अर्थ हुन्छ नि त। म एउटा सानो उदाहरण दिन्छु, एउटा होइन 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 एउटा साधारण
ठिक छ, तपाईँ नेगेटिभ पनि हुनसक्छ नि त, तपाईँको विभिन्न ढङ्गले तपाईँ सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, सेवामा हुनुहुन्छ जनताको, के हजुर
हामी यसो भन्दैछौँ होइन त अहिले। त्यसो भए राजुजी, हामी भन्दै जाउँ, सरकार चुप लाएर बसिरह भन्न खोजेका हौँ त हामीले, त्यसलाई स्पष्टता पार्नु पऱ्यो नि।
बिल्कुल होइन। तर तपाईँ त्यस्तो खालको क्रियात्मक प्रतिक्रियात्मक नहुनुहोस् जुन कुरा जरुरी छैन प्रतिक्रियात्मक हुन।
अनि त्यो त आवश्यकता त तपाईँ गाली गर्दै जानुहुन्छ, नभए नभए फतुर लाउँदै जानुहुन्छ, मैले खण्डन गर्ने त्यो मिथ बस्ला नि त, हो कि होइन?
तपाईँ जे गरिराख्नु भएको छ त्यो पनि भन्न नपाउने हो त, जनताले प्रश्न गर्न नपाउने।
त्यो पाइन्छ, किन नपाउने, किन नपाउने, किन नपाउने? मजासँग भन्नुहोस्, क्रिटिकल बन्नुहोस् भनेर पार्लियामेन्टमा रेकर्ड गराउनु भयो त प्रधानमन्त्रीले।
त्यही त
मजासँग क्रिटिकल बन्नुहोस्, यदि लाइन क्लियर छैन म बिट्विन the line पढ्दिनँ भन्नु आएन प्रधानमन्त्रीले, त्यही त हो नि, स्टेटमेन्ट त त्यही हो, बिट्विन The line आयो के, त्यस कारणले गर्दा गरेको।
त्यो त त्यसमा तपाईँ छाप्यो त त्यसमा।
यदि लाइन क्लियर थियो भने परेन।
अब अर्को तत्कालै उहाँले के भन्नुभयो, हिजो मात्रै यो भूमिगत यो विद्युत प्रसारणको चाहिँ उद्घाटन गर्ने क्रममा यो विकास हुँदै गरेको चाहिँ नटाँस्ने अथवा नछाप्ने, यो ट्विनको चाहिँ दार्चुलासम्म गएर फोटो खिचेर ल्याएर टाँस्ने, गोर्खापत्रले छापेको छ त्यो, अरूले छाप्दाखेरि किन त्यस्तो प्रतिक्रियात्मक हुनुपर्ने?
सबैले छाप्नुहोस्, केही आपत्ति भएन, त्यो प्रसङ्ग बुझ्नु पऱ्यो कि। म के भन्न चाहिरहेको छु भने म यहाँ मार्फत के मेसेज दिन चाहन्छु भने हरेक कुराको ससन्दर्भ हुन्छ कि। बाँसुरी राख्नुहोस्, नाङ्गे बस्या पनि फोटोको सन्दर्भ हुन्छ नि, हुँदैन र?
हुन्छ
सन्दर्भसहित आउनु पऱ्यो कि। उहाँले भन्नुभएको विषयको कुरा के हो त? जस्तो मन र मुटुको कथा चलेन एक समयमा, मन र मुटु, हजुर हजुर,
सर, यसमा अझ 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 एकदम टु the point कुरा गरौँ है त। तपाईँ यो ट्विन विस्थापन गर्छु भनेर उहाँले अघिल्लो कार्यकालमा भन्नुभएको हो, 2 वर्षभित्र गर्छु भन्नुभएको थियो, आज झन्डै 4 वर्ष कटिसक्यो, यही सरकारको पनि 2 वर्ष कार्यकाल अस्ति बित्यो।
बाँकी कतिवटा छ त भन्नु न, बाँकी कतिवटा छ भन्नुहोस् न।
तपाईँले यो ट्विन मानसिकता हटाउनुपर्छ भनेर ट्विट गरेको मैले देखिरहेको थिएँ। ट्विन अहिले पनि छ भनेर पनि समाचार नदिनु, अनि किन त्यसमा प्रतिक्रियात्मक हुनुपर्ने?
दिउँ, बेस गरी दिउँ कि नदिउँ होइन। यसमा यति मात्रै हो कुरा के हो भने तपाईँले, म यसरी जाउँ है त, 2 वर्ष होइन 4 वर्ष अगाडि प्रधानमन्त्रीले आफ्नो चाहिँ पदबहाली गर्दाखेरि ट्विन हटाउने भनेर भन्नुभयो, पहिलो निर्णय त्यही, ठिक।
पहिलो निर्णय त्यही थियो।
त्यहाँबाट हामी अगाडि बढ्यौँ, 9 महिनामा हामी हिँड्यौँ। त्यसपछि बिचमा जति के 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 क्षति भयो मैले जानु परेन, चुनाव पनि आयो, त्यो बिचमा जम्मा स्थगित भयो, काम भएन। फेरि हामी आयौँ, त्यसलाई फेरि काम गर्न थाल्यौँ। अब अहिले बाँकी कति छन् त ट्विन विस्थापित हुनलाई? बाँकी यति छन्। यो किन ढिलो भयो भन्दाखेरि स्वादको कुरा हुन्छ कि। तपाईँले मलाई के प्रश्न गर्नुभयो भने, गर्नुहोस् भने दार्चुलाबाट पारिपट्टि जाने महाकाली नदीमाथिको ट्विन चाहिँ किन विस्थापन हुन सकेन, त्यहाँ पुल नबन्नुको कारण के भनेर प्रश्न गर्नुभयो भने that's good question के सर है।
त्यो मात्र होइन, तपाईँले भनेको अवधिभित्र तपाईँले काम पनि नगर्ने छ भनेर समाचार छाप्दा पनि तपाईँ आक्रामक हुने पाए त्यो उपयुक्त हो त?
सुन्नुहोस् न, होइन तपाईँ यही पुष्टि गर्न चाहनुहुन्छ भने म समर्थन गरिदिइहाल्छु नि, गर्नुहोस् यही भन्दै जानुहोस् न, म आपत्ति नै जनाउन्न नि, तपाईँहरू भएकै छैन भन्दै जानुहोस्।
तपाईँ
मैले भनेको कुरा त तपाईँले अहिले बन्द गर्नु पनि हो कि होइन?
होइन होइन सर, तपाईँले गर्न सक्नु भएन भन्ने कुरा त मैले छाप्ने र मैले भन्ने अधिकार हुने भयो मिडियालाई।
तपाईँले 200वटा ट्विनमा सुन्नु, 200वटा ट्विनमा 17वटा निर्माणाधीन छन्, दुईवटामा चाहिँ बनाउनु बाँकी छैन भन्दाखेरि
एउटा मात्रै बाँकी छँदा पनि सर तपाईँले बाँकी राख्नु भएको छ भन्न त पाइयो नि।
बाँकी राखेको छ भन्नु पाइयो, मजासँग भन्नुहोस्, दोहोऱ्याएर भन्नु, तेह्राएर भन्नु, छाप्नुहोस्, दिनदिनै देखाउनुहोस्। तर तपाईँ के भन्नुहोस् भने यतिवटा ट्विन थिए, यतिवटा बाँकी छ भन्नुहोस् कि, त्यो चाहिँ न्याय हुन्छ। होइन तपाईँ, होइन एउटा कुरा म तपाईँलाई एउटा प्रश्न गरौँ है, मैले एग्रेसिभ भन्नु भएर भन्नु खोजेँ होइन, म तपाईँलाई नि के प्रश्न गर्छु भन्दाखेरि नि, तपाईँ भनेर मैले बिम्ब प्रयोग गरेँ, फेरि राजुलाई भने होइन है, मैले यहाँलाई के भन्न चाहन्छु भने तपाईँहरूको चाहिँ योजना भनेको भएन मात्रै भन्ने हो भने चाहिँ भन्दै जाउँ, भएको पनि छ भनेर दिने हो भने त भएको कुरा पनि जोड्नु पर्ला नि त होइन।
त्यो त प्लिज प्लिज होइन भन्दा हुन्छ, केही छैन, नो प्रब्लम, ठिक छ। मिडिया भनेको सर तपाईँहरू सत्तामा हुनुहुन्छ, सत्तामा किन गएको भने जनताको सेवा गर्नुको निम्ति, यसरी यसरी म सेवा गर्छु भनेर तपाईँले जनतालाई पत्याएको। अहिले तपाईँहरूले गर्छु भनेका कामहरू यति यति भएनन्, यसरी भएनन्, सरकारले काम गरेन भनेर भन्दै गर्दा योजनाबद्ध विरोध भन्ने ठान्ने नै त्यो कुरा कतै
होइन होइन, यही खाल्टो हो कि तपाईँको र मेरो प्रस्तुतिमा खाल्टो कहाँनिर छ भने सरकारले 500वटा काम गर्छु भनेको थियो, जम्मा 300 गरेर 200 गरेन भन्नु भने फाइन, म त्यसलाई नतमस्तक।
त्यो त अटोमेटिक अन्डरस्टुड कुरा हो नि सर। तपाईँले 500 कुरा गर्छु भन्नुभएको थियो, एउटा बाँकी रह्यो भनेर मात्रै मैले भन्दै गर्दा पनि एउटा बाँकी रहेको भन्ने बुझिन्छ नि।
त्यही त मिडियाको काम त्यही हो त, दुनियाँभरको मिडियाले त्यही गर्छ नि त, दुनियाँभरको मिडियाले सधैँभरि नभएको एउटा मात्रै देखाएर बस्छ नि त। 99वटा काम गर्छ, 100वटा, सुन्नु न सुन्नु न,
अब यो अर्को पाटोबाट हेर्ने हो भने विष्णु रिमालजी तपाईँको धेरै भएको भन्ने कुरा त धेरै भन्न मिल्ने अवस्था छैन।
ठिक छ ठिक छ, म भन्दिनँ ल, तपाईँले भने जस्तो केही पनि भएको छैन, सुतेर बसेका छौँ हामी, भयो हामी सुतेर बसेका छौँ भन्छु मैले, होइन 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 सुतेरै बसेका छौँ ल, भइगयो नि त।
तपाईँले भन्नुहुन्छ भन्न त सरकारले एकदम सफल सुतेर बसेको त झन्डै झन्डै त्यस्तो देखिएको छैन भनेर भन्नुहोस्।
त्यसो भए 100वटा काममा 99वटा काम भएको छ भन्नु के गाह्रो त मिडियालाई, एउटा चाहिँ गरेर भन्नुहोस् न,
सबैको सरकार हो भने उसले उठाएका कुरालाई मेरा जनता हुन्, मेरा नागरिक हुन्, यिनले कुरा उठाएको जायज हो भनेर एउटा अभिभावक भएर त्यसलाई एक्सेप्ट गर्ने कुरा तपाईँहरूमा देखिएन। तपाईँहरू अलिकति बढ्ता असहिष्णु हुनुभयो।
कसरी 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 देखेन त्यो त, म त्यही गर्नुपर्छ भनिरहेको छु त।
किन त्यो देखिएन भने,
तपाईँकोले उठाएको कुरालाई यसरी उठाइदिनुहोस् मात्रै त भन्दैछु म। ल एउटा खाली भाँडो थियो, ल उदाहरण दिउँ न, सानो सानो एउटा उदाहरण दिन्छु,
किन देखिएन भने सरकारले अहिले प्रधानमन्त्रीजी यसरी नै यसो गर्यो, त्यसो गर्यो, यो गर्यो, त्यो गर्यो, मिडियाहरू यस्तो भनेर थाक्नुहुन्न, सधैँ मिडियालाई गाली गर्नुहुन्छ भन्ने मिडियालाई लागिराखेको छ। यिनीहरूलाई अझ यो चाहिँ अलिकति नियन्त्रण
यसो गरौँ नि त ल। यहाँनिर तपाईँले एज अ मिडिया भन्दै हुनुहुन्छ, अहिले के भन्दै हुनुहुन्छ, प्रधानमन्त्रीले सधैँभरि खालि मिडियाले यो गर्ने त्यो गर्ने मात्रै भन्यो र आलोचना गरिरहनु भयो भन्ने बुझिरहनु भएको छ होइन, एज अ मिडिया भन्नु खोजेँ है। म सरकारबाट के बुझ्छु भने जति गरेर खालि गरेर मात्रै भनेर यो मिडियाले भनिरहेको छ नि बुझिरहेको छु, यो बिचको बाटो के त ल नि त, एज अ रेस्पोन्सिबल मिडिया कुरा गरौँ त ल।
ठिक छ। जनता मैले पनि सेवा गर्ने जनताको लागि हो, उनीहरूको प्रश्न उठाउने हो, तपाईँहरूले पनि अल्टिमेटली काम गर्ने भनेर ठाउँमा बसेको पनि जनताको निम्ति हो।
हो हो हो, दुईवटा कुरा हो कि होइन, थाहा पाइयो
र अल्टिमेटली सर जनता हो नि त न्यायाधीश त होइन, जनता न्यायाधीश।
ठिक छ, त्यसमा के टाउको दुखाइ भएन। जम्मा जम्मा दुईवटा कुरा गरौँ न, हामीले गर्नुपर्ने कुरा दायित्व दुइटाकै दायित्व हुन्छ कि। ठिक छ, म के मान्छु भने मिडियाको ठाउँबाट क्रिटिकल्ली नै आउने हो, भजन मण्डली बन्नुहोस् त भनेकै छैन त हामीले, हामीलाई भजन मण्डली चाहिए पनि होइन कि, क्रिटिकल्ली नै आउने हो। मेरो अपेक्षा, सरकारको अपेक्षा के हो भन्दाखेरि हामी के गरौँ भन्दाखेरि जनताको होप पनि नमारौँ, सरकारले गराउन सकेको कुरालाई पनि टिप्पणी गरौँ, त्यो हो के कुरो।
सरकारको गति तीव्र हुनु पर्यो र एकदम ठिक बाटोमा जानु पर्यो।
ठिकै छ,
आखिर अल्टिमेटली हामीले सराप्यो नै भने पनि सर तपाईँलाई सुधार्ने, अल्टिमेटली हामीले फाइदा पाउने उद्देश्यका निम्ति हुने न हो।
ठिक छ, यो शब्दमा मैले मानिहालेँ। हो, एक्ज्याक्टली अहिलेको तपाईँ पछिल्लो स्टेटमेन्टमा मेरो सहमति, सरकारको गति पुगेन भन्नुहोस्, आँखा चिम्लेर समर्थन। स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ, मैले पनि त्यही भनिरहेको छु, हाम्रो गति पुगेन। हामीले पहिलो दिनमा डे वानमै के भन्दै आएको थियौँ भने अरू हिँडे पुग्ने ठाउँमा हामी कुद्नुपर्छ भनिरहेको छौँ, हामी कुद्न सकिरहेको छैनौँ। त्यो त स्वीकारेको कुरा हो नि,
अलिकति तपाईँहरूले गरेको प्रतिक्रियात्मकता हेर्दाखेरि भने विरोध, अति विरोध भयो हामीलाई त बस्न टिक्नै दिएनन् मिडियाले भने जस्तो गर्नुहुन्छ।
लाग्दैन भन्नुहोस् न सिधै के भएर।
हिजो अब अलिकति कुरा उठाउँ, ठिक छ ठिक छ।
अनि मिडिया मात्रै छैन, अरू पनि छन्, कहाँ मिडियालाई मात्रै लेखेर तपाईँले भन्नु मिलेन त्यो, सबै छन् नि त्यो त।
हिजो प्रधानमन्त्रीले अगाडि के भन्नुभयो, घर घरमा प्याट्ट बाल्दाखेरि ग्यास बल्छ भनेर भन्नुभयो। आज त्यो प्रसङ्गै उठाउँदाखेरि अन्यथा भन्ने दिन आइसके। हिजो हावाबाट बिजुली निकाल्ने भन्ने कुरा गर्नुभएको थियो, आज त्यो प्रसङ्गै एउटा नाजायज जस्तो भइसकेको अवस्था छ। 2018मा नभए 19सम्म पनि पौष 16 गतेसम्ममा चाहिँ हनुमाननगरबाट कलकत्ता चाहिँ जहाज चढेर जाने निम्ता छ साथी हो भन्नुभयो प्रधानमन्त्रीले। आजसम्म ती कुरै छैन। अस्तिको त्यो 2 वर्षको उपलब्धिमा त एउटा व्यक्तिले एउटा क्रुज चलाइरहेछ नानगढमा, बनाइरहेछ, सरकारको उपलब्धि त्यस्तामा गर्न थालियो। यस्ता यस्ता कुराहरूले गर्दाखेरि तपाईँहरू गर्नु भएको छ के भनेर भन्नुहोस् न।
म बताउँछु नि त, मलाई सोध्नुहोस् न, तपाईँले के गरेको छ भनेर नभन्नुहोस् न, के गर्नु सोध्नुहोस् न, भनिहाल्छु नि तपाईँलाई।
होइन यो काहीँ केही ल प्लिज प्लिज प्लिज।
यसकै दिन्छु, यसकै जवाफ दिन्छु नि तपाईँले, एक एक जवाफ दिन्छु। पहिलो कुरा, अब तपाईँले हावाको बिजुली खोजिरहनु पर्ने, पानीकै बिजुली पर्याप्त भयो, हामी बिजुली बेच्न थाल्यौँ। तपाईँले अब प्याट्ट गर्ने ग्यास चाहिँदैन, तपाईँको इन्डक्सन चुल्होबाट चल्छ, हामी त्यसमा तपाईँलाई चाहिँ अनुदान दिन्छौँ, त्यसबाट भएन, बिजुली चल्नु पऱ्यो हो कि नि तपाईँलाई।
ठिक छ
तपाईँले पेट्रोलियम पदार्थको ठाउँमा घरमा चाहिँ बिजुली पारे के अरे ग्यास जस्तो प्याट्ट पारे जस्तो बिजुली नै दिन्छौँ। अब हाम्रो विद्युत प्राधिकरणले भनि नै सकेको छ, इलेक्ट्रिक अप्लायन्समा सस्तो गरौँ, अब चाहिँ रेट पनि घटाउँ भनिरहेको छ, त्यो गरिहाल्छौँ, सिद्धिहाल्यो। नम्बर एक, त्यसो तपाईँलाई जवाफ होला जस्तो लाग्छ मलाई। हावाको पनि बिजुली निकाल्ने, अहिले मेरै गाउँमा मेरै जिल्लामा अहिले हामी घामकै बिजुली निकाल्दैछौँ 25 मेगावाट, मेरो गाउँभरि अहिले सोलर प्यानल देख्नुहुन्छ तपाईँले। त्यो अघिल्लो कार्यकालमा हामीले थालेको, गरेनन् बिचमा त गरे के, सुन्नुहोस् न, म टुङ्ग्याउँछु।
सर, हामीले गरेको योजनामा हामीले सिफ्ट गऱ्यौँ भन्नु पऱ्यो नि त, त्यो पनि आएको छैन।
ठिकै छ, त्यो त किन नभन्ने भनिरहेको छ त।
अब ग्यास हामीलाई आवश्यक होइन, तपाईँ अहिले नै ग्यास यति आयात हुन्छ तपाईँलाई थाहा छ नि।
होइन, तपाईँले एउटा कुरा के भुल्नुभयो भने नि, यो प्रश्न उठाउनुभयो, जायज प्रश्न उठाउनुभयो, भनेको कुरामा के पुगेको छ मैले अडिट गर्न पाऊँ भन्नुभयो, thank you very much for that, होइन।
ठिक छ ठिक छ
त्यो चाहिँ तपाईँले ठिक जायज प्रश्न उठाउनुभयो, त्यो अधिकार छ, त्यही गर्नुहोस् भन्ने हो मेरो पनि भनाइ। तैँले हिजो यस्तो भनेको थिएँ, आज कहाँ पुग्यो भनेर सोध्ने अधिकार तपाईँलाई छ, त्यो चाहिँ हामीले जवाफ पनि दिनुपर्छ, जवाफदेहिता हो।
ठिक छ।
सँगसँगै यहाँले के बिर्सिनुभयो भन्दाखेरि प्रधानमन्त्रीले फेरि यो बिचमा पनि बोलिसक्नु त भएको छ नि, अब हामीले बिजुली बेच्न थाल्यौँ है, त्यस कारणले बिजुलीमय बनाउँछौँ। एकचोटि उहाँले यही ग्यासकै कुरा गर्दा हावाको छोड, होइन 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 होइन, फेरि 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 म सच्याउँछु है, होइन फेरि सच्याउँछु, जम्मै पढ्नु पऱ्यो कि, त्यही भएर बिट्विन the line स्पष्ट, लाइन स्पष्ट, बिट्विन the line हेर्नु पर्दैन भनेको कारणै त्यही हो कि प्रधानमन्त्रीले भनेको सबै स्टेटमेन्ट पढौँ न, मन नपरेको स्टेटमेन्ट मात्रै पढेर त्यसमा प्रतिक्रिया दिन थाल्दा हाम्रो मिडिया नै बढी प्रतिक्रियात्मक भयो कि।
अब हामी हावाको बिजुली छोड्यौँ, ग्यासका कुरा छोड्यौँ भन्ने पनि त भनिदिएको भएदेखि त कति राम्रो हुन्थ्यो। तपाईँ योजना चेन्ज गर्नुभयो भन्ने बुझिन्थ्यो नि त। ठिक छ
म फेरि दोहोऱ्याएर भन्छु, पहिलो कुरो हामीले के गर्यौँ भन्दाखेरि हो ठिक हो, हामीले चाहिँ ग्यास नै चलाउने हो भने ग्यास चाहिँ डल्ला बोकेर हिँड्ने होइन, ग्यास चाहिँ पाइपलाइनबाट गर्न सकिन्छ भन्ने परिकल्पना हो प्रधानमन्त्रीको, त्यो प्रयत्न गरेको पनि हो। अब यो जरुरी छैन भने
सर, कोटेश्वरतिर यसो अलिअलि ग्यास निस्किँदैछ भन्ने देखाउन थालियो। एउटा व्यक्तिले गोबर ग्यास एउटा प्लान्ट गरेको थियो, त्यहाँ गएर उद्घाटन गरिदिनुहुन्छ।
अनि कहीँ छैन बाहिरबाट ल्याउँला नि, यो ठुलो कुरा भएन कि। होइन, तपाईँको यो प्रश्नले के हुन्छ भने तपाईँ नियतवश प्रश्न गर्दै हुनुहुन्छ भने पुग्छ कि। मेरो कुरा सुन्नु न पहिला, सुन्नु न, मान्दै मान्दैन, म किन मान्नु त्यस्तो, तपाईँलाई मैले सच्याउनु त मेरो दायित्व भन्छ।
सत्य मान्दा हुन्छ सर, तर कुरा के हो भने सर तपाईँ सल्लाहकार हुनुहुन्छ, तपाईँहरू जस्तो व्यक्तित्वहरू त्यहाँ सल्लाहकार भएको ठाउँमा होइन सर, अलिकति मात्रै गरौँ त।
मैले के बुझेँ, तपाईँ मेरो कुरा सुन्न चाहनुहुन्न भन्ने बुझेँ नि त। ल सुन्नु नि त, म तपाईँलाई नै क्लियर गर्दैछु क्या। तपाईँले अहिले भनेको कुरामा त्यो कोटेश्वर प्याट्ट ग्यास चाहिँदैन कि, तपाईँले यही भने हुन्छ यहाँ ग्यासै निक्लिँदैन भने म मान्छु नि त, बाहिरकै ग्यास ल्याउला नि त। म सप्रसङ्ग बताउँदैछु, प्रधानमन्त्रीले पाइपलाइनको कुरा गरेको, ग्यास पिटिक्क भनेको कुरा त डल्लै ल्याए पनि डल्ला बोक्न नपर्ने बनाउँछु भने न हो। अहिले हामी कहाँ पुग्यौँ त? ठिक छ, तपाईँको म भनाइमा फेरि क्लियर गर्दैछु, म कहाँ पुग्दैछु भन्दाखेरि अहिले तपाईँले के क्लियर गर्दैछु भने ग्यासको सट्टा बिजुलीबाट सब्सटिट्युट हुनसक्छ भन्नेमा चाहिँ हामी पुग्न खोज्यौँ। त्यसमा अरू पनि टिप्पणी भएको छन्, तपाईँले उठाउनु भयो thank you very much that, त्यो पनि उठा भयो हुन्थ्यो होइन, ठिक छ।
त प्रायोरिटाइज हो यदि त्यसो हो भने सर किन त्यो व्यक्तिगत ग्यास गोबर ग्यासमा गएर उद्घाटन गर्नपट्टि लाग्ने भने
तपाईँले अर्को होइन हो, म त्यही भन्दै थिएँ, हामीले गोबर ग्यासको पनि ट्राई गऱ्यौँ, बायोग्यास पनि जान खोज्यौँ, सबैतिर यो भनेको सपना जगाउने कुरा हो कि। सप्रसङ्ग बुझ्नुहोस्, तपाईँ निराश भएर सुतेको मान्छेले सपना जगाउने पहिलो काम हुन्थ्यो, सपना जागिसकेपछि व्यावहारिक कुरा जे हो त्यहीँबाट गयो हुन्थ्यो। अब गोबर ग्यास अथवा चाहिँ डल्ला ग्यासहरू ल्याउनुभन्दा यदि बिजुलीबाट चल्छ भने त्यसमा जानु राम्रो हुन्छ भन्ने कुरा हो, त्यसमा प्रयत्न गरिरहेको छ। र त्यो अहिले नीतिमा पनि हामी पुरै कन्फ्युजनमा छैनौँ र यो नीतिमा पनि भनिएको छ।
अहिले तपाईँहरू कन्फ्युजनमा हुनुहुन्न भन्ने
हो, कतिपय सन्दर्भमा हामीले अलि मान्छेलाई हौसाउनलाई पनि बोलेका छौँ, त्यो सही कुरा हो तपाईँले भन्नुभएकोमा है।
हो। यसरी जब रियलाइज हुन्छ सर त्यसपछि जनताले एक्सेप्ट गर्छन् कि
हो, सुन्नुहोस् न, त्यही म त रियलाइजेसन गरे त छु त, त्यसमा तलमाथि छँदै छैन नि।
ठिक छ ठिक छ ठिक छ
पानी जहाजको कुरो, पानी जहाज अहिले पनि हामी त्यही प्रोसेसमा छौँ, कानुन बनाउने कुरा र सम्झौता गर्ने कुरा हो थियो। उत्साह जगाउनलाई प्रधानमन्त्रीले भन्नु इनल्यान्ड वाटरवेजको कुरा त टुङ्ग्यो नि त। अहिले भारतसित जुन हामीले सन्धि सम्झौता गऱ्यौँ, अहिले कलकत्ताको हल्दियाबाट तपाईँ साहेबगञ्ज भन्नुहोस् अथवा कालुघाटसम्म चाहिँ अब इनलाइन वाटरवेज आउने त भयो नि। तपाईँ छोडिदिनुहोस् क्रुजको, क्रुज त उदाहरणबाट दिएको हो, यतातिर तमरको पनि त्यो सप्रसङ्ग भने मात्रै कुरा हो।
ठिक छ ठिक छ।
यसलाई हामी सप्रसङ्ग बुझिदियौँ कि त्यो भइसकेपछि के हुन्छ भने जनतामा निराशा जाँदैन। अनि तपाईँहरूले त्यहाँनिर तैँले यो हिजो त यस्तो भनेको थिएँ, क्वेसन हटाउँदाखेरि स्वाद आउँछ होइन। त्यो नभएर पुसमा चाहिँ टिकट काटेको छैन, कहाँ छ ल काउन्टर बन्द भन्नु थाल्यो भने त न्यु खोज्ने कुरा भइगयो नि।
त्यही त त्यो त प्रश्न त गर्छ नि सर, तपाईँले किन भन्नुभएको त नत्र नगर्ने हो भने योजना थिएन भने निखोर्ने त तपाईँले मान्यो भने न हो।
होइन होइन, न्यु खोज्ने गरी भन्नु भएन कि अनि न्यु खोज्ने यो कस्तो कुरा के भने नि, योजना त मैले बताउँदै छु त।
सुन्नु न, तपाईँ कसरी फेल हुँदै हुनुहुन्छ? एउटा देशको प्रधानमन्त्री भनेको सर, मेरो देशको प्रधानमन्त्री भनेको इज्जतको कुरा पनि हो, इज्जतको कुरा हो।
यो तपाईँको पछिल्लो स्टेटमेन्ट मेरो असहमति छ है, फेल हुँदै भन्ने छैन है।
जस्तो कि तपाईँले त्यो त भन्नुभयो नि त, के अरे पुसको 15मा भएन भने 16मा
हजुर, तपाईँले पानी जहाज चलाए भएन, प्रक्रिया भइरहेको छ कि छैन?
खालि जवाफ दिनको निम्ति मात्रै
पानी जहाजको कार्यालय खुलेको खुलेन, त्यसो प्रक्रिया भइरहेको छैन, जानुहोस् न, आउनुहोस् न कुरा गर्नलाई।
त्यस्तै देखाउनुको लागि काम गर्ने भन्दा पनि सर त्यसको रियल
तपाईँ दुई तिनवटा कुरा म बताउँछु म तपाईँलाई। एउटा हामीले इन्टरलकिङ सुरु गरिसक्यौँ है, दोस्रो अब चाहिँ कार्गोजहरू आउने प्रयत्न हुन्छ।
प्रधानमन्त्री र विशेष गरेर नेकपाका सम्बन्धमा एकदम एउटा राष्ट्रवाद चाहिँ तपाईँहरूको एउटा ठुलो मुद्दा, तपाईँहरूको एउटा ठुलो हतियार, ब्रह्मास्त्र जस्तै, र जनताले पत्याएको मुद्दा पनि त्यो थियो। अहिले तपाईँहरूसँग अपेक्षा के हो भने अरू धेरै कुराहरू पनि धेरै नजाउँ, तर फिर्ता पनि नआउला, आउला आफ्नो ठाउँमा छ, तर त्यो भारतले मिचेको भनिएको लिम्पियाधुरा समेतको भूमि तपाईँले नक्सामा देखाउनलाई के समस्या छ, किन नदेखाएको? एक त
त्यो प्रश्नको जवाफ दिनु अगाडि अलिकति पृष्ठभूमिमा जाउँ। यो रातारात भएको प्रब्लम हो यो हाम्रो,
त्यो किन भन्नुहुन्छ त्यसो? तपाईँले कम्तीमा अहिले आएर जब देखियो भने सर तपाईँहरूले जन्मेदेखि भारतलाई विस्तारवाद भन्नुहुन्थ्यो, भारतले मिचेको छ भन्नुहुन्थ्यो, सारा कुरा हामी आयो भनेदेखि हामी राष्ट्रवाद, हामी राष्ट्रिय स्वाधीनताका लागि लड्छु भन्नुभएको थियो।
होइन होइन होइन, मेरो प्रश्नको जवाफ दिनुहोस् न, त्यो त होइन नि,
आज तपाईँहरू सत्तामा हुँदा एउटा नक्सा पनि निकाल्न नसक्ने, नक्सामा एउटा नक्सामा हाम्रो भूमि कम्तीमा देखाइदिनुहोस्, ल्याउने कुरा भोलि ल्याउला
गरिया छैन त, गरिया छैन त। तपाईँको होइन होइन, तपाईँको माग के? तपाईँको माग नक्सा, तपाईँको होइन, तपाईँको माग के त? नक्सा चाहिएको हो कि तपाईँले जमिन फिर्ता गरेर पऱ्यो हो?
सर। पहिला त आफ्नो भूमि नक्सामै देखाउन सक्नुहुन्न भने तपाईँले
योभन्दा अगाडि के हेरेर बस्या त? त्यसो भए उठे जवाफ दिने भए।
ठिक छ, त्यो अरूले के गरे त्यसो जवाफ दिएला नि सर। तपाईँहरू अहिले सत्तामा हुनुहुन्छ, तपाईँहरूको अपेक्षा के हो भने
त्यस कारणले गर्दाखेरि सुन्नुहोस् यहाँ, हो यहीँनिर हो कि आग्रहदेखि नै यहीँनिर हो, आग्रह यहीँनिर देखिने हो कि। आग्रह कहाँ देखिन्छ भन्दाखेरि चाहिँ विगतमा कानमा तेल हालेर सुत्ने।
ठिक छ,
तपाईँले स्कुलमा पढ्दा कहिले अर्को सोसे नक्सा देख्नु भएको थियो योभन्दा अगाडि?
त्यही त
तपाईँले पनि देख्नु, मैले पनि देखिनँ क्या। म तपाईँभन्दा अलिक बुढो होला मान्छे।
अहिले हाल तपाईँहरू अरू ल्याउने कुरा तपाईँ 50 वर्षपछि आउला सर, विष्णु रिमाल सर, तपाईँ 50 वर्षपछि आउला, तपाईँहरूले ल्याउने प्रोसेस गर्नु होला, त्यसको एउटा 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 प्रोसेस हुन्छ, समय लाग्छ, आफ्नो ठाउँमा छ।
सुन्नु न, सुन्नु, मेरो जवाफ दिउ न। हजुर हजुर,
तर मेरो जमिन अहिले संसदमा उभिएर प्रधानमन्त्री बोलिराख्नु भएको छ, आफ्नो देशको नक्साभित्र मेरो जमिन पर्दैन भने त्यो उपयुक्त होइन।
सुन्नु न, त्यही त मैले त्यही भन्दै त थिएँ। म पहिला तपाईँलाई पृष्ठभूमि के बताउँदैछु भने यो रातारात उठेको विषय होइन। जे मौका मिल्यो त्यसमा टेक गरेर खै भनेर न्यु खोज्ने काम नगरौँ कसैले पनि। मैले तपाईँलाई भने नि है, जो जसले उठाइरहेको छन्।
ठिक छ, अहिलेसम्म नआएकोमा केही विवाद छैन।
अब रह्यो दुईवटा जवाफ, दुईवटा विषयको म जवाफ दिन्छु। पहिलो विषय, नक्सा छाप्न हुने कि नहुने भने किन नहुने, छाप्ने। विवादित भूमिको नक्सा छापिन्छ होइन। भारतसित लिम्पियाधुराको मात्रै कुरा होइन, 72 ठाउँमा हाम्रो विवाद छ त, छैन एक ठाउँमा मात्रै हो, 72 ठाउँमा छ हाम्रो विवाद, एक ठाउँमा छ।
72 ठाउँमा छ, सरकारको मुख्य सल्लाहकार भनिरहनु भएको छ है, जम्मा
हो म ठिक हो, यो रेकर्डेड हो, रेकर्डेड हो, एक ठाउँमा मात्रै होइन। यो मेरो मात्रै कुरा होइन, भारतको पनि हो।
एकदम थोरै ठाउँमा मात्रै छ भनिएको छ, एउटा सुस्ता, अर्को यो लिम्पियाधुरा।
होइन होइन होइन, हाम्रो विभिन्न विभिन्न ठाउँमा छ, 72 ठाउँमा हाम्रो कुरा सल्टेको छैन। पर्सेन्टेजमा भन्दा 2% हो नसल्टेको, 98% सल्टेको छ, 2% सल्टेको छैन। यो सल्ट्याउने काम भनेको कुस्ती खेलेर सल्टिँदैन, संवादबाट गरिन्छ।
त्यसमा त विवाद भएन। तर पहिला त यसो खुकुरी बोकेर छेउछेउमा पुग्ने तयारी तरिका त थियो नि त सर।
र विगतका सरकारले गरे गरे तपाईँलाई त्यही रमाइलो लाग्छ भने म त्यस्तै जवाफ दिन्छु तपाईँलाई, हेर्नुहोस् है। यस्तै उल्पट्याङ खालको प्रश्नहरू उत्तर दिने म दिन्छु तपाईँलाई।
सर तपाईँहरूको
खुकुरीको कुरा गरौँला, होहल्लाको कुरा गरौँला, मैले त गरिनँ नि त, मलाई सोध्नुहुन्छ भने मेरो पार्टीले त गरेन नि त, मेरो पार्टीले गर्यो, म बसेको पार्टीले गर्यो नि त्यो, म बाहेक अरू साथीहरू आएको पार्टीले गर्यो, त्यो जवाफ खोज्नुहुन्छ भने तपाईँ खुकुरी बोक्ने म बसेको पार्टीले गरेको छैन।
पृष्ठभूमिमा त्यस्तो थियो कि पार्टी है? ल ठिक छ, त्यो त त्यो क्लियर भयो।
सुन्नुहोस्, अब म क्लियर गर्छु तपाईँलाई। अझै पनि विभिन्न ठाउँ छ, इलामदेखि लिएर दार्चुलासम्म विभिन्न ठाउँमा हाम्रो 72 ठाउँभन्दा बढी ठाउँमा चाहिँ हाम्रो कुरा टुङ्गिएको छैन, बाँकी छ। त्यो 98% टुङ्गिएको, 2% नटुङ्गिएको। मित्र राष्ट्र भारतसित यसमा हाम्रो बहस छ, उहाँहरूको आफ्नो भनाइ छन्, हाम्रो आफ्नो भनाइ छन्। हामी वार्ताबाट यसलाई टुङ्ग्याउँछौँ। वार्ताबाट टुङ्ग्याउँछौँको अर्थ के भन्दाखेरि हाम्रो भूमि पनि ल्याउँछौँ, भूमि सँगसँगै हाम्रो नक्सा पनि दुरुस्त गर्छौँ, त्यही हो त। यो त हामी हाकाहाकी भनिरहेको छौँ त। डुबानको कुरा कुन चाहिँ प्रधानमन्त्रीले उठाउँथ्यो? अहिले त शुभकामना दिँदैन, डुबानको कुरा उठाउनु छ हाम्रो प्रधानमन्त्रीले, यो त कहिले आउँदैन त मिडियामा भनिरहेछौँ त हामीहरू त। भनेपछि यसमा के भन्ने त, पूर्वाग्रह भन्ने भएन।
सर यो ठिक छ, आउटपुट पनि आउनु पर्यो।
हो,
तपाईँले गरेका कुराहरू केवल त्यो पब्लिक खपतका निम्ति होइन कि साँच्चीकै इम्प्याक्ट आउने गरेर गरिराख्नु भएको छ भन्ने कुरो जनताले बुझ्यो भनेदेखि त अटोमेटिक साथ दिन्छ, साथ दिएकै हो।
यहीँनिर चाहिँ ओहो
यहाँनिर तपाईँहरूको अहिले मत जसरी आएको छ सर, तपाईँहरू अहिले सत्तामा हुनुहुन्छ, 5 वर्षको निम्ति हुनुहुन्छ, साथ नदिएर हो दुनियाँले। केहीले पूर्वाग्रह राख्यो होला, थोरै मान्छेले राख्यो होला, राखेको केही भ्यालु नै हुँदैन नि। तर कुरा के हो भने तपाईँले गरेको देखिँदै गयो भने तपाईँको पार्टीभित्र नै तपाईँकै पक्षधरहरूमा नै अहिले निराशा अथवा यो गरेको छैन भन्ने जब प्रश्नहरू उठिराखेका छन् भने स्वाभाविक रूपमा त्यसलाई ग्रहण गर्ने र त्यसलाई जवाफ दिने र अझ काममा देखिने कुरा भइदियो भनेदेखि त समस्या हुँदैन नि त।
ठिक छ, यसमा त के असम्बन्धित गर्नु र?
अब यो ठिक छ।
तपाईँले जायज कुरा भन्नुभयो त।
अब
हजुर,
प्रधानमन्त्री र सरकारको सन्दर्भमा तपाईँहरूले अब समीक्षा गर्न जरुरी छ भनेर अलि अगाडि केही कुराहरू चेन्ज गर्ने भनेर पनि चेन्ज गर्नुभयो, जस्तो कि सचिवालयमा पनि चेन्ज गर्नुभयो, मन्त्रीमण्डलमा पनि चेन्ज गर्नुभयो। त्यसबाट जनताले के बुझिराखेका छन् भने तपाईँहरू एक्चुअली त्यसलाई रियलाइज गरेर चेन्ज होइन, चेन्ज देखाउन चाहनुहुन्छ, त्यसलाई इम्प्याक्ट पर्ने गरेर चेन्ज गर्नु त नगर्नु भएको त होइन भन्ने एउटा शङ्का उत्पन्न भएको छ। यो पनि पूर्वाग्रही भन्नु होला, तर मान्छेलाई त्यो लागिरहेछ।
यो जनताको त प्रश्नै होइन यो कि जनताहरूमा म क्लियर भन्छु कि जनमत त दुईवटा कुराले टेस्ट हुने त हो नि, कि भोटबाट टेस्ट हुने हो कि तल गएको इम्प्रेसनबाट हुने हो, होइन?
त्यो त उसमा टेस्ट होला सर, तर जनमानसमा परेको प्रभावलाई पनि तपाईँले
होइन होइन, जनमानस भनेको के त? जनमानस भनेको हो मेची महाकालीको कुरा होइन र भने।
सर त्यो कुरा तपाईँले क्लियर गर्नु ठिक छ। तपाईँहरू कुन्दन अर्यालजीलाई हटाएर सूर्य थापालाई ल्याउनु भयो, सूर्य थापाजीले अझ अहिले तपाईँहरूको पार्टीभित्रै त्यो जस्तो विवाद गरेर साथीभाइकै बिचमा पनि मनमुटाव ल्याउनु भयो भन्ने एउटा इम्प्रेसन गइरहेछ।
यो यस्तो विषयमा नजाउँ, पर्सनल कुरामा नजाउँ। पर्सनल कुरा गरेर के फाइदा हुन्छ र, होइन?
अनि अर्को पर्सनल सर, जो सुधार हुन चाहेको भए, सुधार गर्न चाहेको भए यस्तो खालको चेन्ज पनि गर्नुहुन्थ्यो होला र प्रधानमन्त्रीले?
हाम्रो कामको कुरा गर्नुहोस्, हाम्रो काममा नतिजा आयो भन्नुहोस्। हजुर, के चाहिँ चेन्ज?
यस्तो जस्तो कि गोकर्ण विष्ट जस्तो मान्छेलाई हटाएर बिना मगर जस्तो मान्छेलाई कन्टिन्युस गर्दा जनतामा चेन्जको अपेक्षा जान्छ
यो हाम्रो विषय बन्न सक्छ, यस्तो विषय बन्न सक्छ।
सर?
को मन्त्री राख्ने को मन्त्री नराख्ने भनेको पार्टीको आफ्नो कुरा होला, प्रधानमन्त्री आफ्नो कुरा होला नि।
त्यसले जनतामा इम्प्रेसन पार्दैन र?
जनतालाई के इम्प्रेसन दिने सरकारले सोचेकै छ त। आजीवन कोही बन्छ मन्त्री प्रधानमन्त्री बन्दैन नि त। कहिले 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 होइन, सुन्नुहोस् न,
तपाईँ सुधार चाहनु भएको छ भन्ने कुरा भन्दा पनि जवाफ दिन मात्रै चाहिराख्नु भएको छ, जवाब जेसुकै होस् भने
होइन, पहिलो कुरा तपाईँको एउटा के देख्दैछु मैले भने नि राजुजी, तपाईँको प्रश्नमा तपाईँले भने जस्तो उत्तर मैले दियोस् भने तपाईँ चाहिरहनु भएको छ, म त्यो होइन कि जे हो त्यही भन्न चाहिरहेको छु। तपाईँको मेरो बिचमा ग्याप यहाँनिर रह्यो कि, मलाई माफ गर्नु होला, म तपाईँले चाहेको एन्सर दिन सक्दिनँ कि, तपाईँले जे चाहिएको छ त्यो एन्सर त मैले दिन सक्दै सक्दिनँ।
डिफेन्स गर्नुपर्ने बाध्यता छ सर तपाईँलाई, त्यसमा विवादै भएन।
एउटा कुरा म यहाँलाई भन्छु कि जुन रिसफल गरियो नि मन्त्रीमण्डलमा, जो जो साथीहरू हट्नु अयोग्य भनेर हटायो र त्यो भनिएको छ
त्यो तपाईँ सुधारका निम्ति, अझ अग्रगतिका निम्ति, तीव्र गतिका निम्ति भनेर भन्नुभयो।
होइन, अयोग्य भनेर त हटायो होइन नि। फुल अब सुन्नुहोस् न, हो यस्तो
तर अहिले इम्प्याक्ट के देखियो भने सुधार गरिएर आएका मान्छेहरू विवादमा लागिरहेछन्। ए ट्विटरमा ल
तपाईँको भौतिक पूर्वाधारमा प्रगति भएको देख्नु भएको छैन त, पहिलेभन्दा प्रगति होइन भौतिक पूर्वाधारको।
केमा तपाईँहरूको सचिवालयमा देखिएको विवाद
सचिवालय फर्केर सचिवालयमा त भोलि आउँछ पछि जानु छोडिदिनु, सचिवालयले के गर्छ?
मन्त्री त्यही त
गर्ने त मन्त्रीमण्डलले हो नि, होइन? सचिवालयमा किन तपाईँ पैसा लाग्नुहुन्छ? ल तपाईँले विष्णु रिमाल मन परेको छैन छोडिदिनुहोस्, भए पनि केही छैन नभए पनि छैन, व्यक्तिको कुरा गर्न खोजेको कि मैबाट थाल्नु न, किन विष्णु रिमाल तपाईँलाई मन परेन सो what, प्रधानमन्त्रीले मन लगाएर राख्नु मन लगाएर राख्नु, त्यो कोही कार्यकारी होइन सल्लाहकारहरू है।
ठिक हो। तर तपाईँहरूले सुधार गरेको देखिनुको साथै सर, जस्तो कि सर यही बिचमै पनि काममा त नि तपाईँले अहिले प्रधानमन्त्रीको ट्विटर ह्यान्डल सर
तर कुरा के गर्नु, सुधार भनेको सल्लाहकारमा देखिने होइन क्या, सुधार भनेको काममा देखिने हो क्या नि त। 2 वर्षको एउटा उदाहरण भन्नु त, यो पनि फेक कुरा हो त, फेक कुरा म एउटा उदाहरण दिउँ, फेक कुरा हो त। कुनै समयमा एक वर्षमा एक आर्थिक जम्मा 10 किलोमिटर बाटो बनाएको थियो, अहिले दैनिक 6 किलोमिटर बाटो त ब्ल्याकटप नै भएको छ त। यो सुधार हो कि होइन त मलाई भन्नुहोस् त, यो त्यत्तिकै भएको हो त? तराईमा 411 किलोमिटर चाहिँ ढल बन्यो, त्यो त्यत्तिकै भएको हो त? यो 2 वर्षको कुरा भन्दैछु मैले।
भन्नुहोस् सर, भन्नुहोस्, अझै भन्दै जानुहोस्।
ए हो कि होइन भन्नुहोस् न।
होइन, यो सुन्न जनताले सुन्न चाहिरहेका कुरा हो।
त्यस 3600 किलोमिटर त ब्ल्याकटप नै बन्यो त, यो 2 वर्षमै बनायो हो नि त होइन।
ठिक छ,
दिनको सरदर हेर्दाखेरि 6 किलोमिटरको दर बाटो ब्ल्याकटप भएको छन्, त्यो त भएकै हो नि त।
कसरी भएको छन् अब के अरे त्यसमा भएको अनियमितताहरूमा सरकार कति अग्रेसिभली लागेको छ, सरकारले डेलिभर गर्ने सन्दर्भमा चाहिँ ठिक छ होइन, त्यो पनि हेर्ने कुरा हो, त्यो पनि हेर्ने कुरा हो, ठिक छ।
त्यो अर्को पाटो हो, त्यो अर्को पाटो हो, त्यो होइन होइन, यो फेरि कुरा विषयान्तर भयो कि विषयान्तर भयो। म यसो भन्नु न, यसो तपाईँ हामी यसरी जाउँ कि कसरी जाउँ भन्दाखेरि परिणाममा आएको एउटा तथ्याङ्कबाट हेर्ने हो, तथ्याङ्कबाट आएकोलाई आएको भन्नु पर्यो। त्यसमा अनियमितता भएको छ नि त हाम्रो एजेन्सीहरू कारवाही गर्ने छैनन् र मन्त्री नै परेका छन्, प्रधानमन्त्री नै पर्छन्, सबै पर्छन् त।
त्यही त त्यो समेत प्रभावित पार्ने काम भयो। मैले अलि अगाडि एउटा भ्रष्टाचार विरोधी अभियन्ता अथवा त्यसको विज्ञलाई मैले लिएर आएको थिएँ, उहाँले अहिले नीतिगत रूपमै भ्रष्टाचार बढ्यो, नीतिगत रूपमै प्रभाव पारेर त्यो गर्ने काम गरियो, कानुन बमोजिम भ्रष्टाचार, किनभने नीतिगत भ्रष्टाचार त्यो हुन थाल्यो भन्ने बढेर गयो भन्नुभएको छ।
अब कानुन बमोजिम भ्रष्टाचार भएको त्यसो प्रमाण हुन्छ र त्यसलाई तलाउनु पर्यो, अर्को कानुन बन्ला नि त। हामीसित पार्लियामेन्ट छ नि त, सिद्धिगयो नि त,
भएन त। अनि तपाईँ बलियो हुनुहुन्छ
अर्को आउला नि त्यो सरकार फ्याँकेला नि त, फेरि पनि त बाँधिदिन्छ।
अनि त्यो 3 वर्ष
13चोटि प्रधानमन्त्री भएका मानिसहरू पनि अहिले कारवाहीमा परेका छन् त। यो चाहिँ अब मैले धेरै बोल्न चाहिँ मिल्दैन होइन, धेरै किन बोल्न मिल्दैन, अदालतको कुरा हो यो।
एउटा ठिक छ, एउटा उदाहरण दिन्छु है सर। तपाईँहरूले नीतिगत रूपमा अहिले गरिएकोमा अलिकति समीक्षा एउटा गरौँ। जस्तो कि प्रधानमन्त्री अथवा मन्त्री परिषदमा लगेको नीतिगत निर्णय चाहिँ अख्तियारले हेर्न नपाउने भनेर एउटा पहिले नै तपाईँहरूले बार लगाइसक्नु भएको छ।
त्यो त हामीले गरे होइन नि त, त्यो त हामीले गरे हो र।
कानुन बमोजिम जो जसले गर्नुभयो सिस्टममा त्यो छ, कानुनमा त्यो छ। अहिले तपाईँहरूलाई पनि जानकारी होला, प्रधानमन्त्रीले सिग्नेचर गरिसक्नु भएको छ, त्यही ऐनमा सुधार गरेर 5 वर्षको भन्दा पछि चाहिँ भ्रष्टाचारको मुद्दा लगाउन नपाउने भनेर कानुन संशोधन हुँदैछ, भ्रष्टाचार के अरे निवारण ऐन
कुन कानुन हो त्यो? खै मलाई त थाहा भएन, यो आएपछि थाहा पाउँला।
होइन आएको छ सर।
यसमा हेर्न, यसो गरौँ के गरौँ भने नि, त्यो प्रधानमन्त्रीले सही गरे भए तपाईँ जतिको साथीले जे कुरा अहिले उठाइरहनु भएको छ र गलत कुरामा सही गरेको छ भने पार्लियामेन्ट चुप लाएर त बस्दैन नि।
त्यो भनेको तपाईँहरूले
मान्नुहोस् तपाईँले के भन्नु होला भने बहुमत त तेरै पार्टीको छ नि भन्नु होला, होला मेरो पार्टीको बहुमतले पास गर्ला, त्यतिखेर यही पार्टी डामिएला नि त, त्यही डामिया कारण भोट नदेला नि त जनताले, सिद्धिगयो नि।
त्यति बेलासम्म 5 वर्ष बितिसक्छ, देश तल परिसक्छ, धेरै कुराहरू हुन्छ सर। त्यति बेला जे होला होला, तपाईँले यो प्रतिपक्षलाई दिने जवाफ हो, यो मिडियालाई र जनतालाई दिने जवाफ हुँदै होइन।
यो यसको कुरा के बुझ्छु मैले भने तपाईँ सन्तुष्ट हुनुहुन्न, तपाईँ असन्तुष्ट हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँले जे जवाब दिए पनि चित्त बुझ्दैन।
ल ठिक छ।
यसमा मलाई समस्या के पऱ्यो भने कसरी सन्तुष्ट पार्ने यो साथीलाई, मलाई प्रश्न सोधिरहनु भएको छ, आज सन्तुष्ट पारेर जानु पायो हुन्थ्यो भन्ने लागिरहेको थियो मलाई, तर तपाईँको स्थिति यो देखेँ अतृप्त जस्तो भयो कि तृप्तता दिनै नसक्ने, माफ गर्नु होला।
मैले सारा प्रश्नहरू यो जनता सम्झेर यी तृप्त छन् भने मैले अनावश्यक प्रश्नहरू उठाएँ भने उहाँहरूले सराप्नुहुन्छ मलाई।
हजुर होइन होइन, यसमा म दुई तिनवटा कुरा मलाई बिस्तारै भन्नु दिनुहोस् न त। पहिलो कुरा, कानुनी कुरामा यदि हामीले गल्ती गऱ्यौँ भने जनताले जज गर्छन् कि जनताले त डेमोक्रेसी त्यही त हो नि। तपाईँले 5 वर्ष टेन्यरलाई आएको होइन र यो सरकारले गल्ती गर्यो भने 5 वर्ष रजाइ गर्छ, ल मान्नुहोस् बेठिकै गर्छ, 5 वर्ष यस्तो सरकारले फ्याँक्छ जनताले, दुःख त पाउँछन् गलत मान्छे छानिएकोमा, त्यो आउला होइन। 20 वर्षको डेमोक्रेसीमा त हामीले धेरै अन्डर खाइसक्यौँ नि त, त्यसले देश तल पनि गयो नि त, त्यो छँदैछ आफ्नो ठाउँमा। त्यस कारणले गर्दा सरकारलाई सुधार्ने बाटो जनताको तहबाट चुनाव बाहेक अरू छँदै छैन, त्यसमा हामीले बिचमा कराउनुको अर्थै छैन, यो रियालिटीलाई स्वीकार्नु पऱ्यो। नम्बर 1। नम्बर 2, नीतिगत भ्रष्टाचार भन्ने कुरो गर्न पाइँदैन, सही कुरा हो। त्योभन्दा तपाईँले मलाई अर्को प्रश्न सोध्नु भयो भए बढी जायज हुन्थ्यो र म तपाईँसँग आन्सरमा होमा हो मिलाउँथेँ। जस्तो विगतमा तपाईँ हामी सबै, तपाईँ डेमोक्रेटिक मुभमेन्टमा लागेको मान्छे हो, त्यही ब्याकग्राउन्ड हेरेर भन्दैछु मैले, पत्रकार जम्मै डेमोक्रेटिक मुभमेन्टकै मान्छे छन् जम्मै होइन, अटोक्रेट्सको विरुद्धै लड्ने जात हुन्। अहिले हामीसँग झगडा पऱ्यो भने बाँध्न लाग्यो भनेर भन्नुभएन हो तपाईँहरूले, हामी होइन भनिरहेको छ, तपाईँहरूले हो भनिरहनु भएको छ। हाम्रो विवाद त त्यही त हो, एउटा ठाउँमा गएपछि छिनोफानो हुन्छ। त्यसमा हामी पहिला प्रतिक्रियावादको विरुद्ध लड्यौँ होइन त, हिजोको दिनमा प्रतिक्रियावादीहरूले मुलुकलाई अगाडि बढ्न दिएन, लड्दै आयौँ। अहिले हामी कहाँ गएर फसेका छौँ भन्दा हामी प्रक्रियामा फसेका छौँ कि प्रक्रियावाद प्रोसेस ओरिएन्टेड त भयौँ, रिजल्ट ओरिएन्टेड राम्रो हुन सकेन, हो कि होइन ल भन्नुहोस् भनेर तपाईँ मलाई हो भन्छु मैले। त्यसले गर्दाखेरि प्रक्रिया लामो बनाएर भ्रष्टाचार रोकिने होइन है, सुन्नुहोस् है।
एकदम सत्य, तपाईँले भनेको कुरामा पनि सहमत भएँ म अलिकति,
त्यस कारणले गर्दा प्रक्रिया लामो बनाएर मात्रै भ्रष्टाचार रोकिने होइन रहेछ कि। त्यस कारण भ्रष्टाचार रोक्नु त प्रक्रिया लामो भयो भने छोटो भयो भने भ्रष्टाचारीले भ्रष्टाचार गर्दो रहेछ, त्यसलाई नियन्त्रण गरेर अरू निकाय बनाउनु पर्दो रहेछन्, बनेका निकायले बलियो बनाउनु पर्ने रहेछ।
एकदम तपाईँले भनेको एकदम तपाईँसँग पनि फेरि सहमत भएँ कि यसमा आएर चाहिँ प्रक्रियागतमा हामी फँसेका छौँ, आफ्नो ठाउँमा छ, सत्य कुरा पनि त्यो हो।
तपाईँले यसरी प्रश्न गर्नु म सहमत भइहाल्छ तपाईँसित। हजुर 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 हो
तपाईँहरू अगाडि बढ्न चाहिराख्नु भएको छ, तपाईँहरू चाहना मात्रै भन्दा पनि योजना कम रहेछ भन्ने पनि कता कता शङ्का लागिराखेको छ। अर्को सबैभन्दा बढ्ता तपाईँलाई फेरि पनि आरोप, नियतमा त कतै समस्या रहन्छ, खोट त छैन तपाईँहरूको भन्ने अहिले प्रश्न गर्न बाध्यता छ सर। किन भन्दा
हो, त्यही त यसमा चाहिँ हजुर हजुर
त्यो त तपाईँको नियत पुष्टि गर्ने, दुराशय पुष्टि गर्ने भनेको एक्सनले हो नि त। एक्सनहरूबाट के देखिया छ अहिले सराउन्डिङमा भने प्रधानमन्त्री स्वार्थ राख्नु पनि कुनै कारणै छैन, ब्याकग्राउन्डमा त्यस्तो छ भनेर सबैले बुझेकै छन्।
तर निर्णय गर्दाखेरि कतिपय गलत निर्णय भयो भने कसैले भन्यो भने डिफेन्ड गर्नुहुन्छ प्रधानमन्त्री।
के चाहिँ नियत कहाँनिर देखियो त? ल सुन्नुहोस् त, नियत होइन होइन हजुर
जस्तो कि एउटा उदाहरण, तपाईँले वाइड बडीमा भ्रष्टाचार भयो भनेर संसदीय समितिले भन्यो, प्रधानमन्त्री त्यसमा डिफेन्ड गर्नुहुन्छ।
होइन, प्रधानमन्त्री छानबिन गर्छु भन्नुभएको छ। किन वाइड बडी यो प्रधानमन्त्रीको पालामा भएको होइन, अर्को प्रधानमन्त्रीको पालामा भएको, यो प्रधानमन्त्रीको पालामा भएको सबै कुरा गर्छु भन्नुभएको छ त।
सर डिफेन्ड गर्नु भएको छ सर यसमा, त्यो के अरे रविन्द्रजीको
छैन छैन छैन, रविन्द्रजीले त मै डिफेन्ड गर्छु किन प्रधानमन्त्री चाहियो, रविन्द्रजी भ्रष्टाचारमा हुनुहुन्न नै, बित्नुभएको साथीको धेरै नाम नलिउँ है।
ठिक छ, ठिक छ, त्यो सन्दर्भमा हामी त्यसलाई डिफेन्ड गर्नुभयो,
त्यो वाइट बडी त रविन्द्रजीले गरे होइन नि त, वाइट बडी त अगाडिदेखि श्रृङ्खला हो, रहेछ भने छानबिन गरौँला नि त।
ठिक छ, ठिक छ, कसले गरेको भन्ने त छानबिनले पुष्टि गर्ला, तर छानबिन गर्ने कुरा र त्यसलाई कारवाहीमा लैजाने कुरामा प्रधानमन्त्रीको सहयोग हुनुपर्नेमा कता कता डिफेन्ड गरेको हामीले बुझिरहेछौँ।
त्यस कारण होइन होइन, यसमा यस्तो रह्यो, त्यस्तो होइन नि त। यसमा अलिकति सच्याउँछु मात्रै है।
अर्को सन्दर्भ सर प्लिज प्लिज,
यी विषयमा तपाईँले यसलाई नियतसँग जोड्या भएर है, नत्र मैले यसो खण्डन गर्न चाहन्न थिएँ होइन। तपाईँ हामी केमा सहमत हौँ भने यस्तोलाई नियत जोड्दाखेरि त अलि अन्याय नै हुन्छ। जे जे कुराहरू जुन जुन विषयहरू छन् नि अहिले चर्चामा रहेको, ललिता निवास प्रकरणको कुरा, यति होल्डिङ्सका कुरा मै भनिदिन्छु नि, तपाईँले उठाउने प्रश्नहरू यही नै हुन् विषयहरू होइन, मै भनिदिन्छु नि, उठाउनै पर्दैन, मै भनिहाल्छु नि।
त्यो त मैले उठाउँदै थिएँ सर, भन्नुहोस् भन्नुहोस्।
नेपाल ट्रस्टका जग्गाको कुराहरू होइन, विभिन्न व्यक्तिसँग जोडिएका कुराहरू, वाइड बडी न्यारो बडीका कुराहरू, यी जम्मै कुराहरू जसको जसको पालामा जे जे नीतिगत निर्णय भएको छ नि होइन, जे जे नीतिगत निर्णय, जे कार्यमूलक निर्णयहरू भएको छन् ती सबै छानबिनमा जान्छन्, त्यसमा कुनै टाउको दुखाइ छैन कि। तर के मात्रै नगरौँ भन्ने मेरो आग्रह हो भने नि, यी सबै त श्रृङ्खला हुनु पहिलेदेखिको, यो जम्मा जम्मै चाहिँ केपी ओलीले गर्यो भने आशय आउने गरी चाहिँ पुटिङ नगर्नु, यति मात्रै कुरा के।
सर त्यो बिल्कुल होइन, तपाईँले तिनीहरूलाई ल भ्रष्टाचार अरूले गरेका रहेछन्, अरू नै भ्रष्टाचारी भएको हुनाले चुनाव हारेछन्, त्यहाँ पनि मतलब भएन। तपाईँ हुनुहुन्छ अहिले पदमा, काम गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ, अहिले भ्रष्टाचारलाई कारवाही गर्ने कुरामा सरकारले आफ्नो संयन्त्रहरू प्रयोग गर्न सक्छ। तपाईँहरूले अहिले त्यसलाई डिफेन्ड गर्ने होइन कि म एक्सनमा जान्छु, ट्रान्सपेरेन्ट वेबाट म
एउटा प्रश्न सोधौँ तपाईँलाई यसमा, पहिला चाहिँ खालि सानो माछा समात्यो ठुलो माछा समातिन्छ भनेर भने त अहिले त्यो भन्न छोडियो नि, किन हो?
भन्नुहोस् त, किनभने
किनभने समातिन थाले, मान्छे थुनिन थाले, भएको होइन त यो, भएको होइन त यो
ठिक छ, तर अर्को पनि प्रश्न आयो नि फेरि, त्यो चाहिँ अर्काको मात्रै ठुला समाते आफ्नो चाहिँ जोगायो भन्ने पनि त छ नि फेरि।
हो। अब यसमै देख्छु मैले चाहिँ नियत के को को समाउनु पर्ने ल भनिदिनुहोस् नि त। निर्मला हत्याकाण्डमा एउटा अपराधीले पुलिस स्पटिङ गर्यो, हामीले होहल्ला गऱ्यौँ होइन, जुलुस निकाल्यौँ होइन त, लुकायौँ नि हामीले अपराधीलाई।
ठिक हो, ठिक हो,
अहिले आउँदाखेरि त्यही अपराधी रहेछ भने देखिरहिएको छ त, हामी के गर्दैछौँ त भन्नुहोस् त। हिजो एकजना मान्छे समात्थे, अपराधको कर्ममा परे हो, त्यस कारणले गर्दा नि मेरो अहिले स्पष्टीकरण हजुर
ठिक, त्यही त नि, त्यही त प्रभावित हुनु भएन तपाईँहरू, जे हो त्यही गर्नु पर्यो, प्रभावित भएको त भएन देखिएन र सर। यो सर अहिले उदाहरण दिन्छु म तपाईँलाई। अहिले तपाईँले भनेको सन्दर्भमा चाहिँ तपाईँले बालुवाटार जग्गा प्रकरणमा पनि निश्चित मान्छेहरूलाई जोगाउने प्रयत्न कतै कतै भयो, नीतिगत निर्णय हो भने माधव नेपाल, डाक्टर बाबुराम भट्टराईहरू लगायतका मान्छेहरू किन परेनन्? यदि हो भने विजय कक्षेदार अनि त्यो के अरे चन्द्रदेव जोशीहरू किन पारियो भन्ने छ कि।
को को पर्नु पर्थ्यो त मलाई बताइदिनु नि, म त्यही भनौँला नि त त्यसो भए
लिगल्ली तपाईँले जे हो त्यही गरिदिएको भए
हो। त्यस कारणले गर्दा मेरो आधार के त? मेरो आधार भनेको कसैले थाहा भए विषय त थिएन त्यो ललिता निवासवाला एउटा बिचरा कोइराला फाइल बोकेर रुँदै रुँदै हिँड्थ्यो पहिलेदेखि नै, कसैले वास्ता गरे धेरै सरकार पनि गए, अन्तिममा गए यही सरकार बनेपछि एउटा कार्यदल बन्यो, त्रितला समिति बन्यो, समितिले रिपोर्ट दियो, रिपोर्ट दिएपछि रिपोर्ट त सरकारले केही गरेन नि, अख्तियारमा पठाइदियो, अख्तियारले जे गर्यो त्यही।
सरकार निष्पक्ष छ भन्ने कुरा अझै तपाईँ डिफेन्ड गरिराख्नु भएको छ यो सन्दर्भमा।
म त 100% डिफेन्ड गर्छु नि, जे सत्य कुरा छ त्यसमा डिफेन्ड गरिँदैन। ल तपाईँ मेरो ठाउँमा योभन्दा बढी अझ बोल्न सक्नुहुन्न थियो तपाईँ।
ठिक छ, ठिक छ सर, यसमा
मलाई मेरो पार्टीका मान्छेहरूको नाम जोडिएको छ भने म गर्दै गर्दिन्थेँ होला नि त छानबिन, त्यसो भए किन लाग्थेँ म त्यसमा?
होइन, छानबिन त अब छानबिन समितिलाई जिम्मा लगाएपछि उसले गर्ने भइहाल्यो।
अनि छानबिन समिति नै किन बनाउँथेँ त म?
ठिक छ, ठिक छ, तर कारवाही गर्दाखेरि कारवाही निष्पक्ष रूपमा गरिदियो भनेदेखि
कसैले भनेर गरे हो त्यो? कसैले भनेर गरे त होइन नि। अनि कारबाही त भने त तपाईँले जुन जुन एजेन्सीलाई दियो त्यही त हो नि। तपाईँ अहिले यहाँ एङ्कर हुनुहुन्छ न्यूज 24मा, अनि बाहिर तपाईँले न्युज राम्रोसँग किन पढिन्छ मलाई भनेर हुन्छ र? राजु थापाले पढ्नु भने तपाईँलाई गाली गर्नु पऱ्यो नि।
ठिक छ, ठिक छ।
त्यस कारणले त्यसमा नि मैले गाली खानु पर्ने किन त? ल भन्नुहोस् त, ओभरसाइट मेकानिजमको मिनिङ के त? हामी लोकतन्त्रमा चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको फरक फरक रोल हुन्छ, चेक एन्ड ब्यालेन्स भन्छौँ। चेक एन्ड ब्यालेन्सलाई अझ नियन्त्रण गर्नुको लागि, त्यसलाई अझ व्यवस्थित गर्नुको लागि समुदाय निकाय भन्छौँ, त्यो किन बनाएको त?
एउटा कुरा नि सर, अलिकति कहिलेकाहीँ कन्फ्युजन भएको के छ भनेदेखि जस्तै अख्तियारले छानबिन गर्छ, मुद्दा चलाउँछ, त्यसमा प्रभावित नहोस् भन्ने हाम्रो डेमोक्रेसीमा विभिन्न पावर ब्यालेन्सको हिसाबले शक्ति पृथक्करणको सिद्धान्त र कानुनी राजको सिद्धान्तको हिसाबले उनीहरूले काम गरून् भन्ने ठानिराखेका हुन्छौँ।
हो हो
उसले मुद्दा दायर गर्छ, त्यसमा प्रश्न उठाउनेले उठाउन पाउँछ, उठाइराखेका छ। सञ्चार मन्त्री के भन्नुहुन्छ भने कसैलाई हामीले काखा पाखा नगरिकन मुद्दा दायर गरेका छौँ भन्नुहुन्छ, अनि शङ्का गर्दैन मान्छेले।
होइन, अब त्यो त जुन निकायले त्यो त काखा पाखा भएर गरे भनेर भन्छौँ त हामीले। मैले त के भन्छु, मैले त मेरो जे ओभरसाइट मेकानिजम छ त्यसले दिएको रिपोर्टलाई मान्नु परेन।
त्यो उसले गर्ने निकायले गरेको भनिदिएको भए हुन्थ्यो, त्यो पनि छैन।
त्यो त त्यो सरकार होइन, ठिक छ, त्यसमा नजाउँ भइहाल्यो।
अब ठिक छ, त्यो कानुनी कुरा भयो होला होइन, तर अब राजनीतिक कुरा पनि हुन्छ सर। अब जस्तो कि एउटा मान्छेको एउटा अडिट भन्ने कुरा लिगल अडिट होला, फिनान्सियल अडिट होला, पोलिटिकल र अर्को नैतिक अडिट भन्ने पनि हुन्छ। तपाईँहरूको पार्टीको महासचिव जस्तो मान्छे त्यो प्रकरणमा नाम जोडिएको छ। महासचिवका सम्बन्धमा राजनीतिक रूपमा तपाईँहरूले कतै क्वेसन गरेको अथवा नैतिकता लागू हुन्छ भनेको राजनीतिमा यस्तै हुन्छ सर, के अरे नैतिकता लागू हुने कुरा अथवा अलिकति तपाईँ चाहिँ यसमा अलि समस्या देखियो हेर्छौँ हामीले भन्ने कुरा हिम्मत गर्नु पर्दैन नेकपा जस्तो पार्टीले?
त्यो त त्यो हिम्मतै गरेर बनायो होइन र भने कार्यदल, त्यो त्रिताल आयो हिम्मतै गरेर बनायो होइन र।
कुन ठिक छ, त राजनीतिक रूपमा मैले भन्न खोजेको तपाईँको पार्टीको हिसाबले महासचिवको जिम्मा दिनुभएको छ, जे जे अगाडि ब्याकग्राउन्डमा देखियो त्यसको अकाउन्टेबल हुनु पर्दैन?
त्यहाँ को को हुनुहुन्छ होइन, राजनीतिक वा अराजनीतिक सुन्नुहोस् न, राजनीतिक जेसुकै होस् न, वाटिभर त्यो व्यक्तिमा तपाईँ किन स्पटिङ गर्नुहुन्छ? तपाईँले विजय गच्छेदारले किन मुद्दा लगाएको अनि विष्णु पौडेलले किन नकुटेको भन्दै हुन्छ, तपाईँ पूर्वाग्रह देखिने यहाँ।
होइन सर, मैले त्यो विजय गच्छेदारको नामै लिन चाहन्न म सर, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने।
तपाईँले के मात्र भन्नु होइन, सुन्नुहोस् न, होइन व्यक्तिगत कुरा होइन कि म बिम्ब प्रयोग गर्दैछु क्या, ठिकै छ।
त्यस्तै विष्णुजीको पनि मैले भने होइन, मुद्दा चलाएन भन्दै छैन मैले। नेकपा जस्तो दलले महासचिव राखिराख्नु भएको छ, हिजो उहाँको ब्याकग्राउन्ड हेर्दा सुकुम्बासी हुनुहुन्थ्यो, आज उहाँको सम्पत्तिको हैसियत, उहाँको विवाद, उहाँले गरेको क्रियाकलाप, त्यसमा तपाईँहरूले क्वेसन गर्नु पर्दैन।
त्यो क्वेसन गर्ने गर्ला, त्यसमा मलाई प्रश्न प्रवेश गर्नु जरुरी छैन।
राजनीतिक एउटा
म तपाईँको प्रश्नको के मात्रै भन्न चाहन्छु भने नि, फलानाले किन नगरे फलानाले किन गरिस् भन्न साथै त्यहाँ क्वेसन आउँछ कि प्रश्न गर्ने पनि निष्पक्ष भएन कि भन्ने लाग्छ। मैले त तपाईँलाई दिने जवाफ के मात्रै हो भने ललिता निवाससँग सम्बन्धित जग्गा काण्डको त्यो मात्रै एउटा काण्ड छैन। अब चाँडै नै हिजो मात्रै सरकारले निर्णय गरेको छ माता तीर्थको 174 रोपनी जग्गाको, त्यसमा को को ठुला माछा पर्छन् को को साना माछा पर्छन् मलाई थाहा छैन, जोसुकै परुन् परुन्, मै परे नि पर्नुपर्छ, त्यही हो हामी डेमोक्रेसीमा लागेको। प्रधानमन्त्री केपी शर्मा ओली परे नि पर्नुपर्छ, त्यही हो, त्यही नै हो, गर्ने नै त्यही हो, त्यही नै गरिरहेको छौँ।
त्यस्तै होस् भन्ने अपेक्षा त हो। त्यही त,
म तपाईँलाई दुई नम्बर कुरा भन्छु, ललिता निवासवालामा त्यो कसैले भनेर हामीले गरे होइन, यो सरकारले गरे, हामी भनेर मैले सरकारको तर्फबाट भन्दैछु होइन। त्यो केस आइसकेपछि सरकारले गर्यो, को को हुनुहुन्थ्यो पनि थाहा छैन, को को थिए को को हुनुहुन्थ्यो थाहा छैन, आयो जे रिपोर्ट आयो, रिपोर्ट आएपछि जस्ता जस्ता सरकारले पठायो, त्यो त अगाडि गयो नि त होइन।
ठिक छ, ठिक छ, ल करिब क्लियर भयो सर। अब यति होल्डिङ्सका सम्बन्धमा चाहिँ जस्तो खालको यो काम भइराखेको छ, देखिएको छ, 90% त नेपाल ट्रस्टको जग्गा यति होल्डिङकै कब्जामा गयो भन्ने समाचार आएको छ होइन?
ठिक त्यस्तै त्यो होला होला, त्यसको पनि छानबिन गरौँ न, के भयो र, त्यसमा आपत्ति छैन कि।
त्यही त,
म के मात्रै क्लियर गर्न चाहन्छु यसमा भने यति होल्डिङ्सले पाउनुहुन्थ्यो कि हुँदैन थियो, दिनुहुन्थ्यो कि हुँदैन, त्यो पनि छलफलको विषय होला।
त्यहाँ पनि डिफेन्ड गर्नुहुन्छ प्रधानमन्त्री।
डिफेन्ड गरेको कुरा त्यसमा डिफेन्ड होइन, त्यसमा डिफेन्ड नै गर्नुभएको छैन। प्रधानमन्त्रीले पार्लियामेन्टमा बोल्नुभयो, सबैको म छानबिन गर्छु भनेर बोल्नुभयो, डिफेन्ड नै गर्नुभएको छैन। मात्र प्रधानमन्त्रीले कहाँ डिफेन्ड गर्नुहुन्छ भने नि, यति होल्डिङ्सले यति ग्रुपले कतातिर कति साल अगाडि लिएको उसमा यही प्रधानमन्त्रीले दियो भने जस्तो बोलेपछि अनि उहाँले डिफेन्ड गर्नुहुन्छ कि कोङदे सोङदे के के भनेर आउँछ नि, त्यो त यो प्रधानमन्त्रीलाई के थाहा छ त नि।
त्यो मात्रै होइन, 6 वर्ष अगाडि दिएको सन्दर्भलाई लिएर
6 वर्षको त मै पनि डिफेन्ड गर्छु 6 वर्षको त, किन तपाईँले त्यही चाहिँ ट्रस्टको जग्गा चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई चाहिँ 6 वर्ष अगाडि दिँदाखेरि क्वेसन नउठ्ने
ठिक छ, त्यहाँ त कारवाही गर्नु हो नि त, तपाईँ हो नि त जिम्मेवार अहिले त, त्यसलाई कारवाही गरिदिनुहोस् न।
होइन। होइन, त्यो विधिअनुसार होइन, मैले त के हेर्छु विधिअनुसार छ कि छैन मात्रै हेर्छु त्यो। म चाहिँ यो न्यूज 24 भन्ने स्टेसन जुन छ यसले कुनै काम गर्दैछ, लगानी एक्सपान्ड गर्दैछ भने यसको बाटो तगारो चाहिँ बन्नुपर्छ भने लाग्दिनँ म त। हेर्नुहोस् त्यही हो,
होइन, त्यो त तपाईँको कानुनी प्रक्रिया बमोजिम, त्यस्तै गरेर पारदर्शिताका हिसाबले सबैलाई प्रतिस्पर्धात्मक ढङ्गले तपाईँले ल्याउनु पर्नेमा तपाईँले विशेष फेभर गरेर गर्नुहुन्छ भनेदेखि त त्यो त
त्यो गरेरै गरे हो, त्यो गरेर गरे हो, हेर्दा हुन्छ त्यो। होइन होइन, त्यो हेरै हुन्छ त्यो, किनभने त्यहाँ चाहिँ केही व्यापारिक समूहहरूको स्वार्थको लडाइँ देख्छु मैले। तपाईँलाई एउटा उदाहरण दिउँ न, तपाईँ पनि मिडियामा हुनुहुन्छ होइन, तपाईँ चाहिँ अब प्रिन्ट मिडियामा हुनुहुन्छ, त्यसमा डिजिटल मिडियाको कुरा गरिदिउँ अब होइन। कुनै एक ठाउँको नाम नलिकन भन्नु पऱ्यो होइन, यस्तोमा कुनै एक ठाउँको चाहिँ बेला बेलामा चर्चा आउँछ कि त्यहाँ चाहिँ वातावरणीय प्रभाव बिगाऱ्यो, त्यो कोही मेरा व्यापारी होइन, केही पनि होइन, मसँग लेनादेना पनि छैन। आज आउँछ अनि त्यहाँ चाहिँ एकदम सरकारको के आँखा कहाँ गयो, वातावरण विनाश बनायो, अरबौँ पैसा खायो भनेर आउँछ, मिडियाले लेख्छ है, हल्ला हुन्छ। त्यसो 3-4 दिनपछि त्यसमा विज्ञापन छापेको देख्छु म, अनि फेरि सामसुम हुन्छ 1-2 महिना।
तपाईँले नाम नलिए पनि चन्द्रगिरीको डाँडाको कुरा गर्नुभएको जस्तो लाग्यो।
होइन, मैले नाम लिन चाहन्न।
ठिक छ,
यस्ता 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 थुप्रै छन् कि तमासा नि। यो तमासामा हामी किन प्रवेश गर्ने भने नि, त्यो कानुन हेरौँ, जसले ठिक गरेको छ ठिक छ, बेसी जान्छन् नि त।
अब ठिक छ, ठिक छ, अब अन्तिममा छौँ होइन।
कोही हाम्रो मामा होइन, कोही हाम्रो ससुरा होइन, किन टाउको दुखाउने भने
तपाईँसँग धेरै प्रश्न थियो, तर
सोध्नु, जम्मै सोध्नु।
तपाईँलाई आज अन्तर्वार्तामा लिएर आउने भनेपछि यति धेरै प्रश्न थिए कि मलाई त्यो च्यानलाइज गर्नै गाह्रो भयो कि होइन, तर तपाईँले आन्सर गजब दिइराख्नु भएको छ।
अर्कोचोटि आउँछु नि, अर्कोचोटि आउँछु नि, केही छैन, प्रश्नको जवाफ दिने ठाउँ छु म, केही छैन, ठिक छ, केही छैन।
अब पूर्वाग्रह त हामी राखिहाल्छौँ प्रश्न गर्दाखेरि।
होइन, तपाईँ पनि पूर्वाग्रह नराख्नुहोस्, म पनि राख्दिनँ है। तपाईँ सिधा प्रश्न गर्नु, म सिधा जवाफ दिन्छु, यसमा केही लुकाउनु परेन हामीलाई।
ठिक छ, तपाईँकै सम्बन्धमा चाहिँ एउटा गजबको एउटा आरोप लागेको छ, तपाईँ प्रधानमन्त्रीको सचिवालयमा मुख्य सल्लाहकार हुनुहुन्छ, त्यसमा तपाईँको एकदमै ठुलो प्रभाव छ, झन्डै झन्डै डिफ्याक्टो ढङ्गले तपाईँ काम गर्नुहुन्छ भन्ने आरोप छ।
हजुर,
त्यसबाहेक तपाईँले कतिपय मन्त्रीहरूलाई समेत प्रभावित पार्नुहुन्छ भन्ने छ। त्यो चाहिँ
अब यसमा अघिको तपाईँको स्टेटमेन्ट यो मिलेन। अघिको स्टेटमेन्टमा तपाईँले सचिवालय काम नलाग्ने किन कायम राखिरहेको, यसरी कसरी प्रगति गर्छ सरकारले भन्नुभयो।
व्यक्तिगत सन्दर्भमा भने सर, व्यक्तिगत होइन, तपाईँले सचिवालय एज अ सचिवालयको हिसाबले काम गर्ने कुरा भन्दा पनि तपाईँले व्यक्तिगत रूपमा प्रभाव पार्नुभयो भन्ने सर।
त्यो त त्यो व्यक्तिमा त म पनि त परेँ होला नि त, म पनि त परेँ होला नि त। ठिक छ है, ल सिम्पल जवाफ राखौँ यसमा, सिम्पल जवाफ दिउँ।
मेरो यात्रा प्रधानमन्त्रीबाट सुरु भएर प्रधानमन्त्री अन्त हुन्छ, म कार्यकारी होइन।
जे भए पनि आन्सर उहाँले नै दिने हो, उहाँ नै जिम्मेवार हो। ओके सकियो सर, ओके ओके आयो सर आन्सर,
होइन, मैले गरेको कामको मै जवाफ दिन्छु होइन, तर मेरो यात्रा कहाँबाट सुरु हुन्छ भने प्रधानमन्त्रीबाट सुरु हुन्छ, त्यहीँ अन्त हुन्छ।
ठिक छ।
म लोकसेवा, म एउटा चाहिँ भन्ने अनुमति पाउन है, म लोकसेवा जाँच दिएर यहाँ चाहिँ आएको पनि होइन, पिक गरेको, प्रधानमन्त्रीले मलाई नोमिनेट गर्नुभएको।
तर एउटा प्लिज, बिल्कुल होइन,
यसमा हायर एन्ड फायर गऱ्यो भने मुद्दा पनि लाग्दैन कि। त्यस कारणले गर्दा म त्यस्तो आपत्तिजनक रहेछु, मेरो पार्टीलाई आपत्ति लागेको, मेरो सरकारलाई आपत्ति लागेको, इभन जनतालाई नै कोक्याएको रहेछ भने त प्रधानमन्त्री फ्याँकिदिइहाल्नुहुन्छ नि, त्यो व्यक्तिको ठुलो कुरा रहेन।
लाग्दैन, ठिक छ। तर तपाईँसँग अझै जोडिएको अझै तिक्त प्रश्न एउटा बाँकी नै छ, त्यो के भने तपाईँको नातामा अब बाहिर चर्चा भएअनुसार क्लियर गरिदिनुहोस् तपाईँले, भान्जा मनोज पाण्डेजी र उहाँको संस्थालाई अनुकूल प्रभाव पार्ने गरेर तपाईँले प्रधानमन्त्री सचिवालयबाट बैङ्कहरूलाई चाहिँ त्यो चाहिँ पैसा दिनुको निम्ति पत्र गयो भन्ने एउटा आएको थियो नि मिडियामा, त्यो चाहिँ सत्य के हो?
हजुर हजुर, पहिला एउटा स्पष्ट पारौँ, मेरो चाहिँ पाण्डे थरीसित कुनै पनि टाढाको गोरु बेचेको पनि साइनो छैन है। त्यस कारणले गर्दा यो कृत्रिम यही त हो, न्युज फेब्रिकेटेड कति हुन्छ कति बायस हुन्छ यसरी बुझ्नुपर्छ।
ठिक छ, ठिक छ।
गोर्खाको मनोज पाण्डे र मेरो चिनजान भनेको चाहिँ टेलिभिजनमा चाहिँ त्यो प्रोग्राम चलाउँदाखेरि मात्रै भएको। जतिखेर तपाईँ नेपाल टेलिभिजनमा तपाईँ पनि काम गर्नुहुन्थ्यो, मैले काम गर्ने ट्रेड युनियनको तर्फबाट त्यहाँ चाहिँ श्रम र सिर्जना भन्ने कार्यक्रम चलाइन्थ्यो। त्यो हामीले कन्ट्र्याक्टमा काम गरेका थियौँ, हामीले उहाँलाई पैसा तिर्थ्यौँ, उहाँले हाम्रो लागि प्रोग्राम बनाउनुहुन्थ्यो। मैले चिनेको त्यति मात्रै हो, त्यहाँभन्दा बढी केही चिनजान छैन। अहिले पनि त्यहाँभन्दा बढी मेरो चिनजान छैन। पछि उहाँ प्रधानमन्त्रीको प्रोग्राम चलाउँदा आउनुभयो, हाम्रो टिममा रहनुभयो, पछि धेरै भएपछि उहाँले छोडिदिनु भयो, सिद्धिहाल्यो। पहिलो कुरा त्यो। दोस्रो कुरा, मैले व्यक्तिगत रूपमा फेभर किन म आफैलाई गर्छु नि, किन अर्कालाई गर्छु? राजु थापालाई मैले किन फेभर गर्छु? म आफै कमाउँछु नि, कमाउनु मन लागेको भए कमाउने बाटोमा हिँडेको म इन्जिनियरिङ छोडेर यो पोलिटिक्समा आउँदैन थिएँ। यति चाहिँ बुझे हुन्छ दुनियाँले। मैले सधैँ भन्ने गरेँ एउटा शब्द फेरि तपाईँ मार्फत अरूलाई सुनाउन चाहन्छु, म भात खानुको लागि राजनीतिमा आएको होइन, म भात छोडेर राजनीतिमा आएको हो। यति चाहिँ बुझुन् मान्छेले।
कतिपय साथीहरूलाई अलि बढ्ता असहिष्णु ढङ्गले प्रस्तुत हुनुहुन्छ विष्णुजी भन्ने अन्तिम प्रश्न।
मलाई गलत कुरा मन पर्दैन, कसैले गलत कुरा गर्यो भने तपाईँलाई त अहिले यहाँ भनिरहेको छु, म किन बाँकी राख्छु त? ठिक काम गर्नुहोस्, म प्रशंसा गर्छु, मेरो आग्रह पूर्वाग्रह केही पनि हुँदैन। बेठिक गर्नुहोस्, तपाईँ अनियर भयो भने मैले तपाईँलाई छोड्दिनँ।
ओली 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 सरकार र केपी ओलीको टिम नै त्यस्तै छ, ओलीजी आफै त्यस्तै हुनुहुन्छ, तपाईँ पनि त्यस्तै हुनुहुन्छ, सूर्य थापाजी थप्नु भएको छ त्यस्तै हुनुहुन्छ, गोकुल बास्कोटाजी हुनुहुन्छ।
हामी मन पर्दैनौँ होइन त? होइन, हामी यहाँहरूलाई मन पर्दैनौँ, बुझेका छौँ, ठिक छ। मन नपराउने तपाईँहरूलाई डेमोक्रेटिक राइट छ होइन, त्यसमा मैले के भन्नु र? मलाई मन पराऊ भनेर भन्न मिल्दैन। हामी ठिक के हो बेठिक के हो, म आफ्नो चाहिँ जिम्मा लिन्छु है, अर्को जिम्मा लिन्न। सरकारले गरेको गलत कुरा गलत भन्न मलाई अप्ठ्यारो लाग्दैन, सिधा कुरा हो, यति हो।
ठिक छ, ठिक छ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। नरिसाइकन जानु होला, अर्को पटक पनि आइदिनु होला।
हस्, धन्यवाद। म त रिसाउँदै रिसाउँदिनँ नि, तपाईँहरू नरिसाउनुहोस्, यही नै राम्रो हो है त।
धन्यवाद।
नमस्कार। हस्।